Sponsored by
YY Quick Tom Yum.
नेपालको सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। केही समय अगाडिदेखि सरकार गिराउने खेल सुरु भइसकेको छ भने अर्कोतिर अनेक तिगडम गर्दै सरकार लम्ब्याउने खेलहरू पनि परिदृश्यमा देखिन थालेको छ। निकट अतीत हेर्ने हो भने राजनीतिक दलहरूले आफ्नो बढी समय र ऊर्जा सरकार निर्माण र गिराउने खेलमै खर्च गरेको हामीसँग इतिहास छ। अहिले पनि कतै दलहरू त्यतै फस्ने हो भने सम्पूर्ण राष्ट्रिय एजेन्डाहरू ओझलमा पर्छन् र जनताको अपेक्षा फेरि पनि पुरा नहुन सक्छ। आखिर के भइरहेको छ, यसमा युवा नेताहरूको धारणा के छ? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व नेवी सङ्घका अध्यक्ष, नेवी सङ्घका पूर्व अध्यक्ष तथा युवा नेता गोविन्द भट्टराई र अनुराज सभाका अध्यक्ष नवीना लामा। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
गोविन्दजी, तपाईँबाटै सुरु गरौँ। यो कता कता मुलुक 52-53तिर हुन्थ्यो नि, 6-6 महिनामा सरकार परिवर्तन, त्यसपछि फेरि अर्को सरकार बनिहाल्ने, फेरि गिराइहाल्ने, त्यो अवस्थातिर मुलुक जान्छ कि भन्ने सङ्केत देखिन थाल्यो भन्छन् विश्लेषकहरू। सही हो?
अब चाहिँ यो के छ भने अब एकल पार्टीको चाहिँ बहुमत नभएको अवस्थामा अब कोलिसन पार्टनरहरू बिचको मनमुटावको कारणले सरकारहरू गिर्ने र बन्ने चाहिँ अब यो प्रक्रिया चाहिँ देखिएकै छ, हाम्रो परम्परा जस्तै भइसक्यो यो।
परम्परा परिवर्तन गर्छौँ भनेरै 62-63मा आन्दोलन भएको होइन गोविन्दजी, भन्नुहोस् त।
तर चाहिँ यो के छ भने 62-63को आन्दोलन चाहिँ सरकारको परिवर्तन भन्दा पनि राज संस्थाको समाप्ति, सङ्घीयताको चाहिँ
होइन, राजनीतिक दलको जुन खालको विकृतिहरू थिए राजनीतिक दलहरूले अभ्यास गरेको, त्यसको पनि परिवर्तनको तपाईँहरूले प्रतिबद्धता गरे हो कि होइन त्यतिखेर?
होइन, यो के छ भने अब सरकार अदल बदल हुनु डेमोक्रेसीमा विकृति त यसलाई भन्न सकिन्न, किन भन्दा यो चाहिँ एउटा निरन्तर प्रक्रिया हो। तर अब यसमा चाहिँ सकेसम्म त्यसलाई अझ लम्ब्याएर चाहिँ धेरै समयसम्म सरकारमा चाहिँ बसेर एउटा स्थायित्व दिनुपर्ने जिम्मेदारी पनि हाम्रो बिचमा छ। किन भन्दा हाम्रो ब्युरोक्रेसी चाहिँ अहिले पनि चाहिँ तरल जस्तो अवस्थामा रहेको अवस्था छ। अन्त मुलुकमा चाहिँ सरकार परिवर्तन हुँदाखेरि विकास निर्माणका कामहरू, सरकारका योजनाहरू स्वाभाविक रूपमा कार्यान्वयन भएर जान्छन्। हाम्रो त्यो परिपाटी नबसिसकेको अवस्थामा चाहिँ सरकार सँगसँगै धेरै चिजहरू अदल बदल हुने भावनाले अब यसलाई चाहिँ स्थायित्व चाहिँ चाहिन्छ भन्ने चाहिँ कुरा चाहिँ एकदम राइट हो। तर चाहिँ अब अहिलेको चाहिँ सरकारको जो परिवर्तन छ यो वास्तवमा कोलिसन पार्टनरहरूको बिचमा उठेको मनमुटावको कारणले सिर्जिएको अवस्था हो।
यो प्रजातन्त्रमा चाहिँ सरकार परिवर्तन भन्दा केही नहुने भयो, मुलुक परिवर्तन हुने भएन, जनताको भाग्य र भविष्य परिवर्तन हुने भएन, त्यो रहेछ नि त।
होइन, सरकार अब यो त चाहिँ त्यस्तो त कसरी होला र, अब होइन, अब कतिपय ठाउँमा चाहिँ अब कोलिसन सरकारहरू पनि राम्रोसँग चलेकै छन्।
अब भइरह्यो, अहिले पनि त्यही दिशातिर गयो मुलुक।
कहिले चाहिँ इन्डियामै पनि चाहिँ विभिन्न पार्टीहरूको घटक बनाएर चाहिँ निर्वाचनमा गएर उनीहरूले स्थायित्व पनि दिएका छन्।
कतिपय ठाउँमा, हाम्रोमा चलेन नि त। हस्,
अब चाहिँ हामी कहाँ चाहिँ त्यो कुरा हुन सकेको छैन। अब मलाई लाग्छ अब यो संविधानको कार्यान्वयन पछाडि चाहिँ त्यो कुराको अपेक्षा गर्न सकिन्छ।
हुन्छ। अनुराज सुबीका अध्यक्ष नवीना लामा। नवीनाजी, अब तपाईँहरू हो भविष्यको यो देश हाँक्ने होइन, अहिले भातृ संस्थाको नेतृत्वमा हुनुहुन्छ, पहिला गोविन्दजी नेवीसँग हुनुहुन्थ्यो, अब केन्द्रीय सदस्य हुनुभयो, भोलि मन्त्री हुने त अब तपाईँहरू नै हो यो देश हाँक्ने। यो परिदृश्यले पनि भनेन कि अबको राजनीति चाहिँ सहज र सही ढङ्गबाट जनतालाई सम्बोधन गर्ने गरी अगाडि बढ्ला भन्ने अहिले त्यो सङ्केत भइरहेको छैन, सही हो?
एकदमै यो चाहिँ दुर्भाग्यवश यस्तो हुँदैछ। यो किन यस्तो हुँदैछ, कहाँबाट सञ्चालित हुँदैछ, हाम्रो लागि एउटा निराशको विषय बनेको छ। त्यसकारण म के भन्न चाहन्छु भने जुन ढङ्गले सरकार, नेतृत्व, दल सबैले एउटा संविधान प्राप्त भएको थियो, त्यो संविधानलाई कार्यान्वयनको निम्ति सबै एकजुट भएर लागेको थियो।
कहाँबाट भइरहेछ त? एकातिर गिराउने खेल कहाँबाट भयो अथवा अर्कोतिर लम्ब्याउने खेल कहाँबाट भयो?
तर एउटा कुरा अनि जब कि यति धेरै युवाहरूलाई उत्साहित थियो कि साँच्चै अब देश समृद्धतिर जानेछ, विकास निर्माणकोतिर जानेछ भन्ने कुरामा उत्साहित हुँदाहुँदै यसमा एउटा तुषारापात चाहिँ भएको छ।
कुर्सीको आयु
यो किन भएको छ भन्ने कुरा चाहिँ अब हामी सबैलाई थाहा छ, देशी विदेशीहरूको चलखेल भइरहेछ।
हो, कुर्सीको आयु लम्ब्याउनलाई एमालेलाई देशी विदेशी शक्तिको आयो, अनि किन नछोडे त?
राजनीतिक दलहरूको कुर्सी त एमालेलाई चाहिएकै छैन, एकदम प्रष्ट। किनभने आज जुन ढङ्गले के अरे प्रधानमन्त्रीले आफ्नो कार्य आफ्नो नेतृत्वमा जुन ढङ्गले राष्ट्रियताको विषयमा, तपाईँको विकासको विषयमा, तपाईँको चाहिँ बजेटकै विषयमा हेर्नु न, यस्तो कहीँ दुनियाँमा कहीँ कसैको पालोमा भएको थियो? यो कुरालाई सहन किन नसकेको हो कि?
ए त्यति
के हामीले कुर्सी नै चाहन्छौँ भने कुर्सी दिनको निम्ति कुनै ठुलो कुरै भएन नेकपा एमालेको लागि। तर इभन त्यो अरू हामी जस्तो युवाहरूको लागि त्यो कुर्सी कुनै प्रिय र कुनै आकर्षणको विषय छैन।
भनेपछि यो सरकारले अलौकिक काम गरेको थियो, ऐतिहासिक काम गरिराखेको थियो, कसैलाई असह्य भयो ढालिदियो, त्यो भनिरहनु भएको छ तपाईँ?
तर यो त्यस्तो देखिरहेको छ,
हो ल
अघोषित ढङ्गले यो देखिरहेको छ।
हस्।
किनभने त्यसकारण यो हामी युवाहरू, हामी परिवर्तन चाहनेहरू, जुन ढङ्गले हामी 62 63मा गणतन्त्र प्राप्तिको लडाइँमा थियो, त्यसकारण यो जुन खालको चाहिँ दलहरू बिचमा सरकार गिराउने सरकार बनाउने खेलमा लाग्दैछ, यो सबैभन्दा चुनौती र सबैभन्दा एकदम नराम्रो सङ्केतिकहरू देखाइरहेछ।
हो गोविन्दजी, काङ्ग्रेसलाई देखि सही भएन, माओवादीलाई देखि सही भएन, एमाले देशको लागि गरेको यो योगदान, त्यसकारण सरकार ढाल्नमा देशी विदेशी शक्तिको इसारामा लाग्यो।
होइन होइन चाहिँ काङ्ग्रेसलाई त होइन, काङ्ग्रेस त एउटा प्रतिपक्षी दलमा रहेको ठुलो पार्टी थियो, उसलाई चाहिँ यो असह्य हुने कुरा पनि थिएन। र अर्को चाहिँ अब प्रचण्डजी र उहाँहरूको बिचमा के के सहमतिहरू भएको थियो त्यो कुरा कार्यान्वयन भएन भन्ने कुरा प्रचण्डजी आफै पनि भनिराख्नु भएको अवस्था छ। जहाँसम्म चाहिँ अब सरकारले धेरै राम्रो काम गर्यो भन्ने कुरा पनि चाहिँ त्यसका कुनै आधारहरू चाहिँ म चाहिँ पाउन सक्दिनँ।
नमिनाजीले भन्नुभयो नि यति राम्रो काम गरिराखे, राम्रो बजेट ल्याएको अलौकिक सरकारलाई देखि सहेन भनेर।
अब सुन्नु, अब होइन राम्रो बजेट भनेर तपाईँ जतिसुकै प्रचार गरे तापनि यो बजेटमा कुनै नयाँ चिज तपाईँ पाउनुहुन्न। जस्तो अहिले ज्यादा प्रचार गरिरहेको छ वृद्ध भत्ताको, वृद्ध भत्ता अघिल्लो सरकारले 500बाट 1000 बनायो, अहिले यो सरकारले 2000 बनायो। भोलि सरकारको ढुकुटीमा पैसा हुँदै गयो भने खास गरिकन लोकतान्त्रिक सरकारहरूले चाहिँ जनतालाई सुविधा दिने क्रममा चाहिँ यसलाई भोलि 5000 पनि पुर्याउन सक्छन्। अब यो पनि कुनै नयाँ विषय भएन। अर्को कुरा चाहिँ तपाईँको एमपीहरूलाई 1.5 करोड दिइरहेको थियो उनीहरूको तजबिजमा खर्च गर्नलाई, त्यसमा 3 बनाइयो, यो पनि नीतिगत रूपमा कुनै नयाँ विषय भएन। अर्को विषय तपाईँले चाहिँ गाविसमा पैसा पठाउने कुरा सबभन्दा पहिला महेश आचार्यकै टाइममा अर्थमन्त्री हुँदा 50,000 चाहिँ गाविसमा पैसा पठाउने परम्परा चाहिँ काङ्ग्रेसले सुरु गर्यो।
तर एमाले प्रभावकारी ढङ्गबाट पुर्यायो नि त, आफ्नो गाउँ आफै बनाऊ भन्ने प्रभावकारी नारासहित।
तर अब त्यो कुरा चाहिँ एमालेलाई, त्यो चाहिँ कुरा एमालेलाई राम्रो लागेपछि उहाँले आफ्नो काम आफै बनाऊ भनेर त्यसलाई 3 लाख बनाइदिनु भयो। अब अहिले पनि चाहिँ हेर्नुभयो भने तपाईँले गाविसको पैसा डबल भएको हो, अब नगरपालिकाको पैसा डबल भएको हो, तपाईँको चाहिँ के अरे अब वृद्ध भत्ता डबल भएको हो। र खासै चाहिँ तपाईँको मैले चाहिँ नयाँ चाहिँ कुनै त्यस्तो नीति कार्यक्रम ल्याएँ भन्ने कुरा चाहिँ मलाई लाग्दैन।
भनेपछि तपाईँहरूले ल्याएको योजनालाई कार्यान्वयन डबल रूपमा गर्ने रहेछ, त्यसकारण यसले नयाँ काम केही गरेर रहन्छ, त्यसकारण ढाल्या हो सरकार।
र त्यो बाहेक त नीतिगत रूपमा तपाईँले एमाले यस्तो चाहिँ कुरा ल्यायो भन्ने कुरा चाहिँ तपाईँ बजेटमा पाउन सक्नुहुन्न।
तर हेर्नुहोस् न, यहाँ एमालेको सरकार ढल्यो अथवा कसको सरकार
र एमाले एउटा काम चाहिँ एमाले गर्यो, एउटा काम चाहिँ एमाले के गर्यो भने जसरी उहाँहरूले पहिला अरुण योजनालाई समाप्त पारिदिएर आज हामी अन्धकारमा छौँ, त्यस्तै उहाँहरूले फास्ट्याग चाहिँ यसचोटि समाप्त पारिदिनु भएको छ। सायद यसको रिजल्ट चाहिँ अब चाहिँ केही समयपछि हामी पाउँदछौँ। र त्यसले गर्दाखेरि अब एकदमै यसलाई पपुलर पैसा बाँडेर मात्रै पपुलर भएर उहाँहरू त बाँड्न पनि सक्नुहुन्न।
होइन, सुन्नुहोस् त
जस्तो तपाईँको के अरे उसलाई के अरे यो तपाईँले चाहिँ भूकम्प पीडितलाई जम्मा गरिदिए पैसा त बाँड्न सक्नु भएन, त्यो पनि बाँडिदिए भए हुन्थ्यो नि। आखिरी चाहिँ यता तपाईँले डबल गराइरहेको ठाउँमा त्यहाँ पनि बाँडेर बनाइदिए हुन्थ्यो। अब त्यो पनि चाहिँ काम हामीले देखिएको छैन।
गोविन्दजी, तर यतिखेर हेर्नुहोस् त,
र अर्को कुरा जहाँसम्म चाहिँ अब राष्ट्रियता राष्ट्रवादको कुरा हो, ठिक छ, मुलुक बलियो बनाउन सबै दलहरू मिल्नुपर्छ, राष्ट्रियताको कसमा एकता हुनुपर्छ, त्यो एउटा विषय हो। तर अब यहाँ राष्ट्रवादलाई पनि केवल चाहिँ प्रतिपक्षीहरूलाई अरूलाई चाहिँ एकदमै चाहिँ कमजोर पार्ने हिसाबले जसरी एउटा चाहिँ रणनीति हिसाबले ल्याएको छ, तर त्यो चाहिँ कुरा चाहिँ चित्त बुझ्ने विषय चाहिँ होइन।
होइन नि, यी तर्कहरू राजनीतिमा रहिरहलान् होइन, तर यतिखेर संविधान कार्यान्वयन गर्नुपर्दा सबै दलहरू मिल्नुपर्ने यो अवस्थामा तपाईँहरू कहिले को सरकारमा नरहने कोसँग होइन, एमाले नेतृत्व सरकारमा काङ्ग्रेस नरहने, काङ्ग्रेस एमाले नेतृत्वको सरकारमा माओवादी नरहने, तर राष्ट्रिय आवश्यकता भनेको चाहिँ कम्तीमा तिनटै दलहरू एक ठाउँमा रहेर राष्ट्रिय एजेन्डामा सहमति खोज्ने अहिलेको आवश्यकता थियो नि त होइन।
अब यो के छ भने हेर्नुहोस् चाहिँ राष्ट्रिय एजेन्डामा सहमति विगतमा पनि भएका छन्। जस्तो संविधान मुलुकको आवश्यकता थियो, त्यसमा सहमति भयो। र संविधान कार्यान्वयनको विषयमा कुनै दलको बिचमा, खास गरी मधेसवादी दल बाहेक चाहिँ अहिले कुनै दलको बिचमा पनि त्यस्तो चाहिँ विमति चाहिँ अहिले हामी पाउँदैनौँ। र अर्को काङ्ग्रेस होइन काङ्ग्रेस होइन, डेमोक्रेसीको चाहिँ यो टर्म्स पनि के हो भनेदेखि चाहिँ सबै दलहरू सत्तामा रहन्नन् तपाईँको।
कार्यान्वयन गर्ने बेलामा काङ्ग्रेस किन बाहिर बसेको थियो क्या हिजोको सरकारमा, आज एमाले किन बाहिर राखिँदैछ, कसको इसारामा ल भन्नुहोस् त?
यो चाहिँ जतिसुकै तपाईँले राष्ट्रिय सरकारको कुरा गरे पनि हिजो पनि सबै दलहरू कहाँ थिए र?
तपाईँहरूलाई डेमोक्रेसीको औपचारिक व्याख्या भन्दा केही आउँदैन अरू?
तिनवटा ठुला दल न तपाईँको सत्तामा भएको अस्ति पनि सबै दल त थिएनन्।
ल ल
र यो डेमोक्रेसीमा चाहिँ प्रतिपक्षको भूमिका पनि महत्त्वपूर्ण हुने भएको हुनाले
खै त काङ्ग्रेस प्रतिपक्षमा देखिएन नि त महत्त्वपूर्ण भूमिका उसको, खै।
प्रतिपक्ष रहित चाहिँ तपाईँको चाहिँ अब डेमोक्रेसीको चाहिँ सान्दर्भिकता पनि चाहिँ मलाई रहला जस्तो चाहिँ लाग्दैन।
हस् नवीनाजी, ल एकातिर सरकार गिराउनेको तर्क छ होइन, डेमोक्रेसीको सुन्दरता यही हो भन्ने, अर्कोतिर सरकार लम्ब्याउने, कुर्सीको आयु लम्ब्याउँदा अहिले के हुन्छ भन्ने कुरो एमाले आकलन गरिराखेका छैन कि।
सरकार गिराउनलाई खास बोलाउँदै बोलाउनु भएन तपाईँले माओवादीको मान्छेलाई, अनि अब हामीलाई बोलाइदिनु भएको छ, अनि अब
काङ्ग्रेस माओवादी र काङ्ग्रेस त अहिले घाँटी जोडिया छ के, काङ्ग्रेस र माओवादीको त घाँटी जोडिया छ, मुखले फरक बोले पनि एउटै कुरो बोल्ने हो। अनि किन बोला मैले माओवादीलाई बोलाएर यहाँ नवीनाजीलाई एक्लै किन पारौँ भनेर हो?
त्यस्तो केही छैन। हजुर हजुर,
ल भन्नुहोस् त नवीनाजी,
तर के फरक पर्दैन थियो।
एमाले यतिखेर आफ्नो कुर्सी लम्ब्याउने खेलमा लागिराखेको छ। आजै उप प्रधानमन्त्री तथा रक्षा मन्त्री भीमरावलजीले भनिदिनु हो, अविश्वासको प्रस्ताव पारित भए पनि, संसदमा पारित भए पनि प्रधानमन्त्री हट्नुहुन्न। उहाँलाई रमाइलो लाग्ला, एकछिन कसैलाई फाइदा होला, कुनै दललाई, कसैलाई मजा चखाइएला, तर यसले निर्माण गर्ने हाम्रो राजनीतिक संस्कार, यसले सङ्केत गर्ने हाम्रो राजनीतिक भविष्य डरलाग्दो छ। कसैको कुर्सी जाला, कसैको झन्डा भए गाडी भोलि चढ्न नपाइएला भनेर यो मुलुकलाई तपाईँहरू जानी जानी, तपाईँहरू भनेको मैले तपाईँहरूको दल भड्खालामा हाल्न खोज्ने, अनि तपाईँहरू युवा नेताहरू चाहिँ चुपचाप लाएर बस्ने कुरो मिलेन नि त।
यो चाहिँ नेकपा एमालेको लागि मलाई लाग्दैन प्रधानमन्त्रीको कुर्सी अरू यति धेरै प्रिय लाग्छ भनेर, हामी त्यसप्रति आकर्षण नै छैन।
त्यो सङ्केत देखाइरहनु भएको छ तपाईँका ठुला नेताहरूले।
तर कुरा के हो भने जुन ढङ्गले अहिले राष्ट्रिय बहस सरकार गिराउनेको चल्दैछ, यो सबैभन्दा गलत ढङ्गले हामी गलत प्रक्रियाबाट आउँदैछ।
हो, यो गलत हो भने विभिन्न तिग्रमबाजी गरेर सरकार लम्ब्याउनु पनि गलत होला नि त नवीनाजी।
त्यसकारण के हो भने जब यो यसमा होइन होइन त्यो लम्ब्याउने भन्ने कुराको के को आधारमा चाहिँ कुर्सी छोड्ने के एउटा आधार, जब कानुनले, सुन्नु नि मेरो कुरा, जब कानुनले चाहिँ नयाँ सरकार गठन प्रक्रियाको एउटा कानुनमा छ, अब यत्रो चाहिँ सांसदहरू निर्वाचित चाहिँ एउटा सदनमा कुरा पुगिसकेको छ भने यो त प्रक्रियामा जाने हो।
ल
तर त्यसको लागि पनि के हो भने कुर्सी छोड्ने भन्ने कुरा कसैको बहुमत छ भनेर कुरामा त्यहाँ हस्तान्तरण गर्ने भन्ने त होइन।
होइन, अब जसको समर्थनमा सरकार उभ्या थियो उसले समर्थन फिर्ता लिइसकेपछि सरकार अल्पमतमा पर्यो।
आज सुन्नुहोस् तपाईँले, मैले किन पनि हो भने होइन, अल्पमत र बहुमत त हुन्छ नै, सांसदीय व्यवस्थामा अल्पमत र बहुमत त हुन्छ नै।
राजनीतिक संस्कार र राजनीतिक नैतिकता भन्ने पनि होला।
तर कुरो के हो भने जुन ढङ्गले राष्ट्रको निम्ति,
अब तपाईँहरू यस्तो तर्क गर्नुहुन्छ भने मुलुक कता जान्छ भन्नुहोस् त?
जनताको निम्ति, राष्ट्रको निम्ति जुन ढङ्गले के अरे प्रधानमन्त्रीज्यूले काम गर्दै हुनुहुन्थ्यो, तपाईँहरूले स्मरण गर्न चाहन्छु, बजेट उहाँले भन्नुभयो एउटा लोकतान्त्रिक बजेट, तपाईँको के चाहिँ राष्ट्रियताको पक्षमा पारवन सन्धि गलत थियो?
ल त्यो एउटा ठाउँमा छ होला, राष्ट्रको लागि काम गर्ने चाहिँ अल्पमतमा पर्यो भने त्यसले सरकारमा छोड्नु पर्दैन, टाँसिरहनु पर्छ।
म क्वेसन गर्न चाहन्छु तपाईँलाई।
होइन नवीनाजी, त्यो सही छ भन्ने अर्थमा अहिले अल्पमतमा पर्दा पनि सरकारमा टाँसिरहन पाइन्छ?
अनि तपाईँको के गलत थियो? पारवन सन्धि गलत थियो?
ल ठिकै छ, के त्यो सही रहला। ल
बजेट ल्याउने कुरा गलत थियो? आफ्नो गाउँ आफै बनाऊ भन्ने कुरा वृद्ध अवस्था दिने गलत थियो?
नवीनाजी, सही काम गरेका थिए भन्दैमा सरकारमा अल्पमतमा परिसकेपछि नि कुर्सीमा बसिरहनुपर्छ?
अनि युवाहरूलाई प्रमाणपत्रको आधारमा के अरे चाहिँ निर्ब्याज ऋण, शैक्षिक लोन दिने कुरा गलत थियो?
मेरो प्रश्न बुझिदिनुहोस् न।
म क्वेसन गर्न चाहन्छु कि नेपाली काङ्ग्रेस जस्तो पार्टी, जो के अरे माओवादी जस्तो पार्टीलाई यो कुरा असह्य हो भने हामी आज त्यो प्रधानमन्त्री प्रिय भन्ने पार्टी के अरे प्यारो भन्ने पदमा हामी कुनै किमार्थ छैनौँ।
ल नवीनाजी सुन्नुहोस् ल,
कुरो के हो भने आज राष्ट्रको निम्ति, जनताको निम्ति, लोकतन्त्रको रक्षा र विकासको निम्ति पार्टी लाग्दैछ भने यो कुरो किन दलालले यो पार्टी के गर्नुहुन्छ तपाईँको माओवादी र नेकपा नेपाली काङ्ग्रेसले यत्रो रात जनताको मनोविज्ञान गर्नु हामीलाई विश्वास छैन।
एमाले सरकारमा भएन भने, एमाले सरकारमा रहेन भने देश बर्बादीतिर जान्छ। नेपाली काङ्ग्रेसको नजिकै हुनुहुन्छ सोध्नुहोस् न, माओवादी र काङ्ग्रेसको अहिले घाँटी जोडिया छ।
यस्तो नेतृत्व पाउने भनेको अब युवाहरूलाई एउटा चाहिँ पाउने सम्भावना छैन। हिजो कोशी गण्डक सम्झौता गरेको हामीलाई इतिहास थाहा छ नि। आज मान्छेले किन राष्ट्रियताको पक्षमा, किन केपी ओलीको पक्षमा मान्छे बोल्दैछ भन्ने कुरा त्यो राष्ट्रिय प्रेमी, राष्ट्रिय भाव, देशभक्तले हो।
अनि
कुनै मलाई लाग्दैन एमालेको सङ्गठित सदस्य मात्रै त्यो सडकमा ओर्लिएको जस्तो मलाई लाग्दैन।
कोशी गण्डकको कुरा गर्नुभयो होइन, एमाले इतिहासमा के गरेका थियो भन्ने नि सम्झाउनुहोस् न।
त्यसकारण यो कुरा गलत भयो। काङ्ग्रेस र माओवादीलाई पारवन सन्धि गलत रहेछ, आफ्नो गाउँ आफै बनाऊ गलत रहेछ, के अरे चाहिँ प्रमाणपत्रको आधारमा शैक्षिक लोन दिने कुरा गलत रहेछ, तपाईँको पुनर्निर्माणको कुरामा पैसा बाँड्न नदिने, काम गर्न नदिएपछि के गर्ने त नि प्रधानमन्त्रीले?
कसले काम गर्ने होइन? अनि के भयो त सरकारमा काम गर्न नदिने भएपछि?
के त्यत्तिकै छोड्न त त्यो कुनै ऊ हो र भने
ल गोविन्दजी भन्नुहोस्।
अब यो के छ भने, अब एउटा कुरा त के छ भने डेमोक्रेसी भनेको चाहिँ बहुमतको चाहिँ शासन सत्ता हो र बहुमतको चाहिँ सरकार बन्ने र चाहिँ अल्पमतको प्रतिपक्ष भन्ने भन्ने चाहिँ व्यवस्था हो।
कसैले बनायो र भने?
अरू कुरा चाहिँ ओलीजी चाहिँ यही संविधानको चाहिँ धारा टेकेर बहुमतको आधारमा निर्वाचित प्रधानमन्त्री हो।
धारा 298 को उपधारा 3 अन्तर्गत।
धारा हजुर यही संविधान अन्तर्गत बनेको प्रधानमन्त्री हो र उहाँ बहुमत पाएको कारणले मात्रै प्रधानमन्त्री भयो र अल्पमतमा परेको कारणले चाहिँ सुशील कोइराला हारेर चाहिँ उहाँले चाहिँ बिदा लिनुभएको अवस्था हो। अब चाहिँ अब यहाँ तर्क गरौँ, हारेको पनि चाहिँ प्रधानमन्त्री हुन पर्नुपर्छ भन्ने जस्तो तर्क चाहिँ वास्तवमा चाहिँ लोकतन्त्रसँग चाहिँ र संविधानसँग चाहिँ म्याच गर्दैन र चाहिँ लोकतान्त्रिक मूल्य र मान्यतासँग पनि यसले म्याच गर्दैन। र जसरी चाहिँ ओलीजी हिजो चाहिँ बहुमत पाएर चाहिँ प्रधानमन्त्री हुनुभयो, आज अल्पमत भएपछि उहाँ प्रधानमन्त्रीमा रहिराख्नु मिल्दैन, मिल्दैन।
तर उहाँले हिजो काङ्ग्रेस सरकारमा रहँदा गर्न नसकेका काम उहाँ आएपछि हुन सकेका तर्क आइराखेका छ नि होइन?
होइन, यो कामको विषय अर्को कुरा।
जस्तै नाकाबन्दीको कुरो काङ्ग्रेस सरकारमा रहँदा भएको थियो, उहाँले खुलाउनु भयो। अन्य राष्ट्रियताको सम्बन्धमा शिर ठाडो पार्ने काम गर्नुभयो, पारवान सन्धिहरू गर्नुभयो, यो गर्नुभयो, त्यो गर्नुभयो।
अब तपाईँलाई यो कुरा तपाईँलाई तितो होला, अब यो कुरा तपाईँलाई तितो होला।
नाइराजी
हेर्नुहोस्, मैले भन्दाखेरि वास्तवमा कम्युनिस्टको आइडियोलोजी पढ्ने हो भने जसको राष्ट्रियतै हुँदैन, जसको राष्ट्रियतै हुँदैन, अब जसको राष्ट्रियतै हुँदैन उसको राष्ट्रवादको कुरा अब कसरी चाहिँ पत्याउने कुरा।
मलाई तितो किन हुन्छ भन्नुहोस्
अब जहाँसम्म भीमराजजीले कुरा गर्नुभयो कि चाहिँ के अरे अल्पमतमा परेर पनि किन छोड्ने, अब यो त चाहिँ तपाईँको उहाँको चाहिँ बाल्यकालदेखि नै उहाँको दिमागमा परेको चाहिँ मलाई लाग्छ चाहिँ यो के अरे यो निरङ्कुश एकतन्त्रीय चाहिँ साम्यवादी विचारको चाहिँ उपज हो भन्ने लाग्छ। यद्यपि अहिले एमाले रूपान्तरित भएको छ, हामी बहुदलीय जनवाद मान्छौँ, हामी चाहिँ यो संविधान मान्छौँ भनेर चाहिँ उहाँले जति तपाईँले चाहिँ फलाके पनि एउटा सरकारको उप प्रधानमन्त्री जस्तो मान्छेले पनि चाहिँ अल्पमतमा परिसक्दा पनि हामी सत्ता छोड्दैनौँ भन्ने कुरा त तपाईँको सरकार कहाँ ढालेको छ काङ्ग्रेसले?
ल ल ल गोविन्दजी, त्यसो हो भने सुन्नुहोस् त, यतिखेर सरकार ढाल्नुपर्ने कारण छ त? एउटै कारण भनिदिनुहोस्। काङ्ग्रेस र माओवादी मिलेर अहिले सरकार परिवर्तन गर्न खोजे होइन?
कसरी ढाल्यो काङ्ग्रेसले? काङ्ग्रेस र ढालिसकेपछि मिल्ने नमिल्ने भन्ने अर्को कुरा। अहिले त सरकार त माओवादीले ढालेको छ नि, काङ्ग्रेसको साथ होइन बाबा।
त्यही त, काङ्ग्रेसको साथ पाएर माओवादीले ढाल्यो।
अहिले त माओवादी तपाईँले अहिले पनि चाहिँ प्रचण्डजीको स्टेटमेन्टहरू हेर्नुहोस्, ओलीजीसँग हामीले गरेको सहमति कार्यान्वयन नगरेको कारणले यो सरकारबाट हामीले छोडेको भन्नुभएको छ।
काङ्ग्रेस सरकार परिवर्तनको लागि उत्प्रेरित किन भयो? अब यो मोही माग्ने ढुक्रो लुकाउने काम नगरौँ गोविन्दजी।
अब यसमा
अहिले माओवादी र काङ्ग्रेस मिलेर सरकार ढाल्न खोजे हो ल, किन किन?
अब तपाईँलाई त्यस्तो भए त हिजो चाहिँ प्रचण्डजीलाई नै मिलाएर हामी चाहिँ सुशील कोइरालालाई प्रधानमन्त्री बनाउँथ्यौँ नि त। त्यो होइन, उहाँहरू एउटा सन्दर्भमा मिल्नुभयो र उहाँहरूको बिचमा मनमुटाव भएपछि उहाँ चाहिँ प्रचण्डजी बाहिर निस्किनु भयो र बाहिर निस्किसकेपछि अब सरकारविहीनता रहन्छ कि रहन्न, अब कसरी सरकार निर्माण हुन्छ, काङ्ग्रेस र उहाँहरूको बिचमा एलायन्स हुन्छ कि हुन्न, कति दलको बिचमा हुन्छ, त्यो त दोस्रो पक्ष भयो नि त तपाईँको।
ल हस् हस् हस्, म आउँछु ल। होइन, काङ्ग्रेस अनि यतिखेर माओवादी पनि काङ्ग्रेससँगै छ होइन त? काङ्ग्रेस आफ्नै एउटा गुटको सरकार त सहन नसक्ने सर्वसत्तावादी प्रवृत्ति भाले एमाले राम्रो काम गरे किन देखि सहन्थ्यो, त्यस कारण ढाल्न खोज्यो भन्ने तर्क छ नि, त्यो त सही हो नि।
अब तपाईँ यसको कुरामा के जोड्नुहुन्छ, एमाले भित्रकै चाहिँ अब नेताहरूको कुरा सुन्नुहोस्, यो सरकार असक्षम भइसक्यो, ओलीजी उखान टुक्का मात्रै हाल्नुहुन्छ, यो चाहिँ हाम्रै बेइज्जत भइसक्यो भनेर उहाँहरू भनिराख्नु भएको छ। काङ्ग्रेस त अझ प्रतिपक्षमा रहेर पनि त्यति यो सरकारमाथि एट्याक गरिरहेको अवस्थै थिएन, न हामीले चाहिँ कुनै आन्दोलन त्यस्तो यो सरकार फाल्नलाई अहिले गरेका थियौँ।
ए ल,
यो ट्रान्जिसनकै टाइम हो, मिलेरै जानुपर्छ। संविधानको कार्यान्वयनको ठाउँमा काङ्ग्रेसले कहीँ अवरोध गरेको छैन।
काङ्ग्रेसले
अब भूकम्प पीडितलाई राहत देऊ राहत देऊ पैसा छ भन्ने कुरा काङ्ग्रेसले भनेको अवस्था हो।
अहिले काङ्ग्रेसले मिलेर जानुपर्छ भन्नु सुहाउँछ भने नि, हिजो एमाले नेतृत्वमा जान्छु भनेर जेठ 25 मा 16 बुँदे गर्ने, त्यसपछि अर्काको इसारामा बाहिर आएर।
त्यो भएको हुनाले त्यो गरे होइन, त्यो चाहिँ खालि चाहिँ त्यो गरे होइन। र हाम्रो चाहिँ पार्टीको सेन्टर कमिटीको बैठकमै तिनैजना नेताले गरेको होइन भनिसकेपछि अब मिडियाले चाहिँ के भने भन्ने कुरा चाहिँ गौण विषय हो।
हस् हुन्छ। नवीनाजी, केही अगाडि बेलायतको एउटा घटना है, डेभिड क्यामरुन प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले युरोपेली युनियनमै बस्नुपर्छ भन्ने अभियान गर्दै हुनुहुन्थ्यो, त्यसको विपरीतमा मत आयो, नैतिकताको आधारमा उहाँले राजीनामा दिनुभयो, जबकि उहाँले राजीनामा नदिया भए नि हुन्थ्यो होइन, त्यो निर्णयलाई स्वीकारेर अगाडि बढाए पनि हुन्थ्यो।
तपाईँको
राजनीतिक नैतिकता भनेको यो हो। यतिखेर तपाईँले दिएका अघिका तर्कहरू हो, केपी ओलीजीले राम्रा काम गर्नुभएको होला, म त्यसमा विमति गरिरहेको छैन, तर त्यो आधारमा उहाँ अहिले यतिखेर संसदमा अल्पमतमा परिरहँदा पनि म बसिरहन्छु अथवा म संसद डिफेन्स गर्छु अथवा उहाँभन्दा तलका नेताहरूले हामी चाहिँ लामो समय अझै पनि बस्छौँ, अल्पमतमा पऱ्यो भने सत्ता छोड्दैनौँ भन्न सुहाउनु यो हाम्रो दीर्घकालीन भविष्यको लागि पनि ठिक हो? यो संस्कारको स्थापना गर्नु सही हो? यो
उहाँले पदलाई र कुर्सीलाई त्यसपछि त्यो खालको अभिव्यक्ति मलाई दिनुभएको जस्तो मलाई लाग्दैन।
आइराखेको छ बाहिर, समाचार पढ्नुहोस् न नवीनाजी।
किन सुन्नु न, पहिला एउटा कुरा इन्टरनेसनल्ली अब नेपाल के अरे अरू युरोपियनहरूको पोलिटिक्सको एउटा मोरल उहाँहरूले त्यो खालको अभिव्यक्तिहरू दिनुहुन्छ।
तर नेपालमा चाहिँ के छ भन्दाखेरि त्यो खालको इन्टरनेसनल जुन खालको पोलिटिकल कल्चरहरू जुन खालको सिस्टम छ हाम्रो नेपालमा छैन।
बनाए हुन्छ नि त नयाँ संविधान बनेको अवस्थामा तपाईँका दलका नेताले देखाउने बेला हो नि त नवीनाजी, यतिखेर तपाईँहरू दबाब दिनुहोस् न त्यसो गर्नको लागि।
यो हुन्छ, हामी त्यो चाहन्छौँ, तर किनभने तपाईँको प्रधानमन्त्री सुन्नु न, प्रधानमन्त्रीले यही गर्नुपर्छ भन्ने कुराको कुनै मलाई लाग्छ प्रधानमन्त्रीले दिनुपर्छ जस्तो मलाई लाग्दैन।
लाग्दैन। ए तपाईँ जस्तो युवा नेतालाई लाग्दैन है, के भएर त भनेको
किनभने त्यो कुर्सी प्यारो भएर होइन क्या, कुर्सी प्रिया प्यारो र त्यसपछि प्रधानमन्त्री पदले पोस्टलाई हो जस्तो लाग्दैन। किनभने एउटा प्रक्रियामा जाने कुरामा उहाँले जुन ढङ्गले चाहिँ म फेस गर्छु भन्ने कुरा त त्यो त विधिसङ्गत कुरा हो।
त्यही त, प्रक्रियाभन्दा अगाडि राजनीतिक नैतिकता हुन्छ कि हुँदैन?
जब किनभने नैतिक त भन्न मिल्दैन त्यो, किनभने केपी कमलले के राष्ट्रघाती सन्धि गरेर के कुरा जनतालाई गलत कुरा गरेर विनाशकारी भूकम्प, सुन्नु न, विनाशकारी भूकम्प आयो त मान्छे यत्रो खुल्ला मान्छे मऱ्यो, अरबौँको क्षति भए, स्कुल घर भवन भए, हामी खुल्ला आकाशमुनि बसे, के त्यो सबै त्यो दिएको छ, किन काम गर्न दिएनन्?
होइन भने यतिखेर आफू अल्पमतमा परिसकेपछि फतक्क अहिले नै बसिराखेको छ नि त। भूकम्प गएको 2 वर्ष पुग्न लाग्यो, अहिले पनि बसिराखेको छ नि भूकम्प पीडित त खुल्ला आकाशमुनि।
काङ्ग्रेस सुन्नुहोस्, काङ्ग्रेस जुन ढङ्गले त्यो कामलाई मुभ गर्नु पर्थ्यो त्यो कामलाई मुभ नगर्नको निम्ति चाहिँ काङ्ग्रेसहरू बाधक भयो, चुनौती भयो।
कहाँ छेक्यो काङ्ग्रेसले?
कहाँ छेक्यो भूकम्प
काङ्ग्रेसले जम्मा गरेर पैसा बाँड्न
किनभने
पीडितहरूलाई? कहीँ छेकेकै छैन।
सकेन नि त एमाले नेतृत्व सरकारले।
यो त भन्ने कुरा हो, के भन्ने कुरा हो आज
ल
ल
भनेर।
अब यो चाहिँ अब नवीनाजीको चाहिँ अब यो कुरा चाहिँ
त्यसकारण यो इन्टरनेसनल रूपमा के भयो भन्ने कुरा नि विधि प्रक्रियामा अगाडि बढ्छ।
यो चाहिँ सबै
प्रधानमन्त्रीले जे कुरा
अब
चाहिँ
गर्नुभएको छ त्यो सही कुरा भन्दै
मलाई सुन्नुहोस्,
अब एउटा कुरा त भूकम्पको बारेमा चाहिँ उहाँले जो मानिसको छनौट गर्नुभयो र जस्तो चाहिँ समिति निर्माण गर्नुभयो त्यसले नै काम गर्न सकेन।
हुनुहुन्छ।
वास्तवमा नैतिक रूपमा यसको जिम्मेदारी प्रधानमन्त्रीकै हो। र चाहिँ अब झन्डै चाहिँ एक वर्षसम्म एउटा पनि जनताको एउटा पनि घर टहरा नबन्नु भने चाहिँ दुःखद पक्ष हो। तपाईँ जतिसुकै कामको चाहिँ प्रचार गरे पनि त्यो दुःखद पक्ष हो।
काङ्ग्रेस सरकारमा थियो नि भूकम्प गएको 6 महिनापछिसम्म पनि गोविन्दजी, भूकम्प गएको 6 महिनापछिसम्म काङ्ग्रेस सरकारमा थियो।
सत्यलाई त सत्य होइन काङ्ग्रेस त जम्मा अब के अरे वैशाख 12 मा काङ्ग्रेस सरकारमा थियो। काङ्ग्रेसले कम्तीमा पनि चाहिँ के अरे भूकम्प पीडितहरूको उपचार गरायो र चाहिँ तिनलाई टेन्टमा समेत बस्ने व्यवस्था गरायो।
वैशाख ज्येष्ठ असार साउन भदौ असोजसम्म काङ्ग्रेस सरकारमा थियो।
तत्कालकै होइन असार साउनमा तपाईँ के होइन त्यसमा एउटा अन्तर्राष्ट्रिय दाता सम्मेलन गरायो। असार साउनमा तपाईँले धेरै गर्न सक्ने अवस्था थिएन र अन्तर्राष्ट्रिय दाता सम्मेलन पनि चाहिँ यो मुलुकले गराउन सक्दैन भनेर विदेशीहरूले चाहिँ भनिरहेको अवस्थामा अब चाहिँ हाम्रो चाहिँ के अरे मित्र राष्ट्र चाहिँ जापानले टोकियोमा गरिदिन्छु भन्यो, अब तपाईँको के अरे वर्ल्ड ब्याङ्कले पेरिसमा गरिदिन्छु भन्यो।
एमाले पनि सरकारको सहभागी थियो। एमाले तपाईँहरूले मात्रै गरे होइन भने त्यतिखेर एमाले सरकारमा थिए।
तर चाहिँ होइन नेतृत्व काङ्ग्रेसले लिएको थियो, पैसा त्यहाँ जम्मा गरिदिएको थियो, अर्थमन्त्रीजी त्यसमा लाग्नुभयो, प्रधानमन्त्रीजी लाग्नुभयो। अब ठिक छ बाबा, अहिले पनि त्यो पैसा चाहिँ दिन पनि चाहिँ किन यति कन्जुसाइ गरे भन्ने कुरा आयो नि त।
त्यो त सब
तपाईँको अस्ति त अझ मैले सुने, आजसम्म तपाईँले भूकम्प पीडितको डाटा समेत तपाईँसँग छैन, त कहिले डाटा लिएर तपाईँले पैसा बाँड्नुहुन्छ?
तपाईँलाई यति धेरै रङ इन्फर्मेसन पुगेर छ कि जहाँ कि बजेटमै तपाईँको निःशुल्क ब्याङ्किङ सिस्टमबाट प्रत्येक चाहिँ भूकम्प पीडितलाई चाहिँ त्यहीँबाट चाहिँ पैसा बाँड्ने भन्ने कुरा छ।
अब यो चाहिँ कति वर्षमा बाँड्नुहुन्छ नवीनाजी?
किन यो प्रोपोकाण्डा किन गर्दैछु?
तपाईँले त अघि यही वर्ष बाँडिसक्नुपर्ने पैसा कति वर्षमा घर बन्छ?
होइन होइन होइन, यो बजेट यो त सहमतिले नै भएको हो नि, बजेट सहमतिले बाँड्या हो, बजेटबाट बजेटको कार्यान्वयन
10 वर्षमा, 5 वर्षमा, 5 वर्षमा बन्ने त भएन नि तपाईँको।
ए
र त्यो
सहमतिले गरे हो।
ब्याङ्किङ सिस्टमबाट बाँड्ने होइन त, सदरमुकाममा ब्याङ्क छ, 7 दिन लाग्छ गाउँबाट हिँडेर आउन, अनि 50,000 दिएर पठाउने, बाटोमै सकिन्छ त्यो पैसा।
भएको कहाँ बाँडियो बाबा? बाँडे हुन्छ,
तपाईँले पनि गलत इन्फर्मेसन राम्रोसँग बुझ्नै भएको रहेछ, मलाई दुःख लाग्यो यहाँहरूको कुरा सुन।
ए बुझ्या भनिदिनुहोस्, बुझेको भनिदिनुहोस्,
किनभने सुन्नुहोस्, प्रत्येक ब्याङ्कले निःशुल्क चाहिँ भूकम्प पीडितलाई निःशुल्क खाता खोल्ने, त्यो भनेको ब्याङ्कले चाहिँ त्यहीँ तपाईँको गाउँमै जाने, वडा गाविसमै जाने, ठाउँमै गएर यो काममा गर्ने भने यस्तो राम्रो प्रोजेक्ट सुन्नु न, यस्तो राम्रो प्रोजेक्टलाई सपोर्ट नगर्ने कुन चाहिँ कल्याणकारी, कुन चाहिँ लोकतान्त्रिक पार्टी होला के यो मुलुकमा, कसले गर्छ होला क्या?
गाउँमै जाने। अनि थाहा छ नि तपाईँलाई, एउटा गाविसमा आइपुग्न पनि कति दिन हिँड्नुपर्छ भन्ने तपाईँलाई थाहा छ नि होइन? कसले सपोर्ट गरेन के भूकम्प पीडितलाई रकम दिनुहुन्न भनेर कसले?
अनि कसरी हुन्छ?
काङ्ग्रेसले त्यत्रो दिन
कसले भन्यो आजसम्म?
अनि बजेटले कसले रोकेको, यो लम्बेको कसले?
संसद अवरुद्ध गर्यो, छिटोभन्दा छिटो देऊ भनेर।
लो भन्नु त, तपाईँ त्यत्रो चाहिँ बजेटलाई रोकथाम गरेर पार्टीको नेताले नेगोसिएसन गरी गरी प्लिज अनुरोध गरी गरी बजेट ल्याएको होइन के? नेकपा एमाले गरेको क्रान्ति समाज, हामीले भनेको समाजवाद उन्मुख संविधान ल्याएको होइन हामीले, त्यसले टार्गेट बनाएर त्यत्रो कार्यक्रम नीति कार्यक्रम ल्याउँदाखेरि त्यस्तो गरे होइन।
कसले रोक्यो बजेट? समयमा आयो त, जेठ 15 मा आउने भनेको थियो, आयो।
अनि यो कुरा सबै रोक्ने यो किन हो? नेकपा एमालेलाई यो कुराले त नेकपा एमाले त शिक्षा बढ्दैछन्, जनतालाई अझै एजुकेटेड बनाउँदै हुनुहुन्छ यो काङ्ग्रेस र माओवादीको क्रियाकलापले।
ल गोविन्दजी,
त्यसकारण हामीलाई विश्वास लाग्दैन कि अब यो पार्टी
हजुर
एमाले राम्रै राम्रो काम गरिरहेको छ, काङ्ग्रेस
यो पार्टीले
अब सुन्नुहोस्,
माओवादीले देश बिगार्न खोजेछ।
यो मुलुकमा चाहिँ जनताको मन जित्छ भन्ने लाग्दैन, हामीलाई विश्वास छैन।
अब सुन्नु, एउटा कुरा के छ भने अब चाहिँ ल एकछिन तपाईँलाई मानौँ ल राम्रो काम पनि भयो अरे कि होइन, कोही मान्छेको चाहिँ राम्रो काम भयो भन्दैमा ऊ अल्पमतमा परिराख्दा पनि अथवा आजीवन ऊ नै प्रधानमन्त्री हुनुपर्छ भन्ने होइन, त्यो होइन तपाईँको।
होइन होइन, त्यो त सिस्टममा ब्याक भइहाल्छ नि तपाईँ के, किनभने त्यो ठाउँमा पुगिसकेको छु।
र आज पनि सबलाई थाहा छ, घाम जत्तिकै छर्लङ्ग छ, खड्ग ओलीजीसँग बहुमत छैन, ठुलो कोलिसन पार्टनरले छोडिसक्यो, तर आज पनि उहाँ चाहिँ के अरे राजीनामा दिने त उहाँ तयार हुनुहुन्न। र त्यो के देखिन्छ भने त्यो भित्रदेखि नै एक किसिमको चाहिँ त्यो पदलोलुपता, पदलिप्सा, त्यो मैले भने होइन, आज सबै जनताले चाहिँ त्यो महसुस गरेको विषय हो।
यो त एकदम 100% गलत सास
र अर्को कुरा जहाँसम्म कुरा छ, नेपाली काङ्ग्रेसले कहिले पनि भूकम्प पीडितलाई राहत दिने कुरामा अवरोध गरेको छैन। चाँडै गर, चाँडै बनाऊ, चाँडै समिति बनाऊ भनेर नै सहयोग गरेको हो। अब यसमा के छ भने त्यो के अरे काङ्ग्रेसले पाउने अथवा के अरे एमाले पाउने पनि भनेको होइन। पैसा आज पनि फ्रिज भयो, पैसा आज पनि काम भएन। तपाईँले आज चाहिँ त्यो पैसा खर्च गरिदिएको भए अरू तपाईँले 4-5 खरब पैसा अरू तपाईँ माग्न सक्नुहुन्थ्यो नि त।
तर काङ्ग्रेसको कारणले गर्दा भूकम्प पीडितले पैसा पाइरहेको छैनन् भन्ने नवीनाजीको तर्क रह्यो नि,
आज दाताहरूलाई तपाईँ जस्तो दाताहरूलाई तपाईँ आज पनि चाहिँ जापानको पार्लियामेन्टमा क्वेसन उठ्यो, हामीले दिएको पैसा कहाँ गयो, जर्मनमा को पार्लियामेन्टमा कुरा उठ्यो, हामीले दिएको पैसा कहाँ कहाँ खर्च भयो। यदि हामीले त्यो पैसा टाइममा खर्च गरेको भए झन्डै हाम्रो चाहिँ 7-8 खरब चाहिँ हामीलाई पैसा चाहिन्थ्यो पुनर्निर्माणको लागि। अर्को दाता सम्मेलन गराएर तपाईँ अरू थप पैसा तिनीहरूसँगै माग्न सक्नुहुन्थ्यो। तर अब तपाईँ भएको पैसा खर्च गर्न सक्नुहुन्न, अनि त्यसबाट अर्कोसँग हामीले माग्ने चाहिँ बाटो पनि बन्द भयो। यसले के देखाउँछ भने कि हाम्रो चाहिँ जो पीडितहरू थियो, भूकम्प पीडितहरूलाई तत्काल राहत मात्रै होइन, दीर्घकालमा पनि धेरै ठुलो क्षति भएको छ। हाम्रो जो हाम्रो पुनर्संरचना गर्नुपर्ने चाहिँ के अरे यो विश्व सम्पदा सूचीमा परेका चाहिँ जो स्थानहरू छन् पुनर्निर्माण
पुनर्निर्माण गर्नुपर्ने
यो चाहिँ यो होइन, यो त एकदमै
गर्नुपर्ने छन्, तिनीहरूको पनि कन्स्ट्रक्सन ढिलो भइरहेको छ। र यसले के छ भने एकातिर मुलुकभित्र त के अरे यो तपाईँ भूकम्पको पीडितको रूपमा हाम्रो विश्वसनीयता गुम्यो गुम्यो, अन्तर्राष्ट्रिय रूपमा पनि दाताहरूको बिचमा पनि यो सरकारले चाहिँ नेपालीहरूको विश्वसनीयता चाहिँ गुमाएको अवस्था छ।
यो कुरा त कसरी म तपाईँहरूलाई प्रमाणित गर्न चाहन्छु भने अस्ति जुन ढङ्गले चाहिँ नेपालीहरूलाई चाहिँ त्यहाँ चाहिँ 81 बम विस्फोटमा भएर चाहिँ आतङ्ककारीहरूले यस्तो गर्यो होइन अफगानिस्तानमा, जबकि 81 त्यो लास ल्याउनलाई नेपालमा कति टाइम लाग्थ्यो होला क्या।
अफगानिस्तानको कुरा गर्नुभयो,
अनि 81 नेपालकै प्लेन दोजबाग प्लेन पठाएर त्यसरी ल्याएको त्यो खालको संवेदना, त्यो खालको चाहिँ भावनात्मकसँग जोडेको प्रधानमन्त्री, सुन्नु न, प्रधानमन्त्रीले सुन्नु न, मेरो कुरा सुन्नु न प्लिज।
त्यही त रमाइलो छ नि त है। यहाँ रोजगारीको सिर्जना हुन नसकेर विदेशमा, होइन मेरो कुरा सुन्नुहोस् न, यहाँ रोजगारी सिर्जना हुन नसकेर सुन्नुहोस् न, यहाँ रोजगारी नपाएर हाम्रा दाजुभाइ विदेशमा चाकरी गर्न जानु परेमा तपाईँहरूलाई चित्त दुख्दैन, त्यो संवेदना छैन।
अनि त्यसकारण यति भएकोमा प्रधानमन्त्रीले एउटा चाहिँ यो त तपाईँको कुरा त एकदमै तपाईँको कुनै तर्कै छैन कुराको
तर तपाईँहरू त्यहाँबाट लास ल्याउन सकेको कुरामा चाहिँ गर्व गर्नुहुन्छ।
होइन। त्यसरी संवेदनशील भएको प्रधानमन्त्री र टिम मन्त्री सरकारलाई यत्रो वर्ष चाहिँ विनाशकारी भूकम्पको कारणले घर नहुँदा आफ्नो बालबच्चाहरू चाहिँ खुल्ला आकाशमा नहुँदा त्यो पुर्याउने प्रधानमन्त्रीको होइन होला र?
संवेदना लासमाथि होइन के, लास हुन नदिने अवस्थाको लागि संवेदना जाहेर गरौँ न भने।
प्रधानमन्त्रीलाई जतिको संवेदना चाहिँ कुनै दलका नेतालाई रहन्छ।
नवीनाजी सुन्नुहोस् न, तपाईँको राजनीति नै फरक कोणमा गइरहेछ कि संवेदना लासमाथि होइन, त्यो लास बन्न नदिने अवस्था सिर्जना गर्नको लागि संवेदना देखाउन।
हेर्नुहोस्, यस्तो दलगत स्वार्थ हुन्छ काहीँ? होइन होइन, एकदमै मैले भन्न खोजेको कुरा भने त्यस्तो संवेदनशील, त्यस्तो भावनात्मक भएकोले यो खुल्ला आकाशमुनि एकदम हेर्न प्रधानमन्त्रीले चाहने खालको तपाईँहरूले लागेको थियो, त्यो जनताले चाहन्छन्?
अनि किन बनिरहेको छैन, किन भटाभट काम भइरहेको छैन नि त? भूकम्प पीडितको के भइरहेको छ, कसले रोक्यो?
यो त एकदम रोक्ने काम, ब्युरोक्रेसीलाई चाहिँ एकदमै अलटल गर्ने कुरा, त्यहाँभित्र राजनीतिक चलखेल गर्ने कुरा, यस्तो गलत र यस्तो डर्टी पोलिटिक्सबाट कसरी नेपाली काङ्ग्रेसलाई विश्वास गर्न सकिन्छ?
एमाले त्यहाँबाट अछुतो छ डर्टी पोलिटिक्सबाट।
किनभने नेपाली काङ्ग्रेसबाट त किन माओवादी, नेपाली माओवादी त भन्छ नि बाँदरले आफ्नो न घर बनाउँछ न अरूको घर बनाउँछ। स्योर त्यस्तै भइसक्यो, एकदम अतालिसक्यो, एकदम प्रधानमन्त्रीदेखि यस्तो वर्णलाई दाउरा सुला लाएर त्यस्तो खालको नेता यो समाजको निम्ति, यो राष्ट्रको निम्ति चाहेको छैन। आज काङ्ग्रेस बन्ने हो भने हेर्नुहोस् आफ्नो, आज मैले उहाँलाई एकदमै नमिठो लाग्न सक्छ, आज नेवी सङ्घको, आज तरुण दलको एउटा जिल्ला के अरे चाहिँ राष्ट्रिय महाधिवेशन गर्न नसक्ने अनि यति धेरै चाहिँ पार्टीभित्रको दललाई एकदमै ढङ्गले गलत ढङ्गले मुभ भएको कोही छ भने जिम्मेवार पार्टीले कहिले त्यस्तो खालको गर्नुपर्छ? ऊ त राष्ट्रिय पार्टी हो, फर्स्ट पार्टी हो,
एमाले बाहेक अरू सबै खराब छन् होइन नवीनाजी?
फर्स्ट पार्टीको दायित्व रुलिङ के हुन्छ?
एमाले बाहेक सबै खराब छन्, यही हो तपाईँहरूको राजनीतिक स्कुलिङ।
मैले त्यस्तो भन्नु, म डाइलेक्टिकल सोच्ने मान्छे हो, हामी मार्क्सवादीहरू हो।
अनि खै त आत्मआलोचित भए खै त भने।
तर के हो भन्दाखेरि एउटा कुरा के हो भने नेकपा एमाले गरेको राम्रो कुरालाई राम्रो भन्न सक्नुपर्छ, गलतलाई गलत भन्न सक्नुपर्छ।
ल
तर आज नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टी, नेपाली के अरे चाहिँ माओवादी जस्तो पार्टीले यो कुरालाई एक्सेप्ट गर्न नसकेर कुर्सीलाई गरेर गलत गलत तत्त्वले यस्तो सरकार डलाउने कुराले
गोविन्दजी,
हजुर
यो खालले नेपालको
नवीनाजी सुन्नुहोस्,
हजुर
समृद्धि निर्माण गर्न सक्दैन भन्ने कुरा हो।
तपाईँहरू दुवै युवा नेता हुनुहुन्छ, मेरो अपेक्षा र हाम्रा दर्शकको अपेक्षा केही फरक कोणबाट राजनीतिक संस्कारमा आत्मआलोचित हुँदै केही फरक संस्कार निर्माणमा तपाईँहरूको अलिकता धारणा आउला भन्ने मेरो पनि अपेक्षा थियो होइन।
हजुर हजुर।
तपाईँहरू युवा भए पनि विचार त त्यही पुरानै, त्यही आफ्नै ढिपी होइन, यही आफूले भनेको कुरो चाहिँ सही हो भन्ने कोणबाट सोच्ने दृष्टिकोण छ भने युवा नेता कसरी भन्ने खै?
अब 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 एउटा कुरा त के छ, एउटा कुरा त के छ भने तपाईँले चाहिँ नयाँ संस्कार, नयाँ नयाँ विचार ल्याउनका निमित्त पनि त्यसका केही आधारहरू चाहिँ रहन्छन् र अहिले हामीले सबैले स्वीकारेको विषय भनेको नेपालको संविधानको विषय हो। यद्यपि यसमा पनि कतिपय दफाहरू आज पनि विवादित हुन नपर्ने कुराहरूलाई त्यसमा चाहिँ त्यसमा होइन, त्यसमा वकिल साहबहरूले जो मौका पाइराख्नु भएको छ, दुई दुईचोटि संविधान सभाको निर्वाचन गरेर हामीले चाहिँ जो संविधान निर्माण गऱ्यौँ त्यो पनि सरकार निर्माण जस्तो विषयलाई चाहिँ विवादित बनाएर चाहिँ त्यस्तो दफाहरू चाहिँ क्लियर गरेर राखिनु पर्थ्यो।
अब यहाँ वकिल साहबहरू विभक्त हुनुहुन्छ,
त्यो एउटा चाहिँ पक्ष छ। आज वकिलहरू विभाजित भएका छन्, आफ्नो स्वार्थको निमित्त भएका छन्। तर एउटा कुरा के छ भने इन्टरनेसनल प्रिन्सिपल डेमोक्रेसीको
तपाईँहरूले उचालेका हो नि भने सुन्नुहोस् न, काङ्ग्रेस र माओवादीसँग नजिकका वकिलहरू 298 अनुसार नयाँ सरकार बन्छ भनेर उफ्रिरहनु भएको छ। एमालेसँग सम्बन्धित वकिलहरू 298 धाराको उपधारा 3 अनुसार नयाँ सरकार बन्दैन भनेर उफ्रिरहनु भएको छ। यो के राम रमिता हो यो?
होइन। अब यो त चाहिँ एमाले र काङ्ग्रेसको विषय भएन। डेमोक्रेसीको नर्म्स के हो, ओलीजी कसरी निर्वाचित भएर आउनुभयो, कसरी त्यसमा सरकार गठन गर्नुभयो, उहाँले चाहिँ अहिलेसम्म कसरी फङ्सन गर्नुभयो, विगतका सरकारहरू कसरी बने होइन, कसरी त्यसको चाहिँ फङ्सन भयो।
त्यही त हामी देशको समस्याको बारेमा छलफल गर्न पर्ने बेलामा अब सरकार कसरी गिराउने र कुन धाराले सरकार बनाउँछ भन्ने कुरामा छलफल गर्न परेछ।
अब चाहिँ अब होइन, अझ चाहिँ होइन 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 गिराउने होइन, यो त काङ्ग्रेसले गिराएकै होइन, गिर्यो सरकार, उहाँहरूलाई आफैले व्यवस्थापन गर्नु भएन, गिर्यो। अल्पमतको सरकार आजीवन चल्छ, 5 वर्ष चल्छ भन्ने पनि कुरा होइन, उहाँहरूकै कारणले गिर्यो, उहाँहरूको सहमति के अरे बिग्रियो र गिर्यो। र अब गिरिसकेपछि मुलुक चाहिँ एक किसिमको चाहिँ के अरे अल्पमतको मान्छे चाहिँ मै प्रधानमन्त्री हुँ भनेर बसिराख्ने, अनि बहुमत चाहिँ बाहिर रहने, अनि हामी चाहिँ डेमोक्रेसीको बडा बखान गरेर चाहिँ बसिराख्ने हो भने यस्तो डेमोक्रेसीको कुरा सुनेर नेपाली मात्र होइन दुनियाँको चाहिँ हाँस्ने अवस्था चाहिँ रहन्छ।
त्यो त पहिलो पटक भएन नि त।
र त्यसले गर्दाखेरि
काङ्ग्रेसकै नेताले सुन्नुहोस् त, आफू अल्पमतमा परेपछि आफ्नै पार्टीले कारवाही गर्छु भनेपछि ल र दरबारमा बुझाइदिए होइन प्रजातन्त्रलाई कुनै बेला।
चाहिँ केमा केमा के गर्दा
प्रतिगमन आधा सच्यो भनेर।
कसले केमा प्रतिगमन आधा सचिव त काङ्ग्रेसले कहिले भनेको छैन।
एमाले पनि गएको हो कुनै समय, अल्पमतमा परेपछि त संसदै विघटन गरेको त हो नि।
काङ्ग्रेस त एमालेजी त निवेदनै हाल्नुभयो नि दरबारमा प्रधानमन्त्री खानलाई, त्यो त
होइन, मैले एमालेको कुरो गरेँ, काङ्ग्रेसले त बुझाइदियो नि, काङ्ग्रेसले त लोकतन्त्रै बुझाइदियो नि, काङ्ग्रेसले त दरबारलाई होइन।
त्यो कुरा काङ्ग्रेसले कहिले लोकतन्त्र बुझाएन, आजसम्म कहिले बुझाएको छैन।
गोविन्दजी बुझाएन, शेरबहादुर देउवाजीले के गरिदिनु भएको त त्यो बेलामा?
शेरबहादुरजीले बुझा अब त्यो पार्टी फुटेको टाइम थियो र चाहिँ होइन, तर त्यो बुझाएको होइन।
पार्टीले कारवाही गर्ने भनेपछि संसद विघटन गरेर कहाँ लगेर बुझाइदिनु भयो उहाँले?
त्यो चाहिँ के थियो भने तपाईँले मिड टर्म गर्नुभयो, सुन्नु न, मिड टर्म गर्नुभयो र मिड टर्म चाहिँ के अरे होइन, मिड टर्म घोषणा गरिसके पछाडि मिड टर्म नभए पछाडि चाहिँ राजाले ल संवैधानिक सङ्कट भयो भनेर टेक ओभर गरेको अवस्था हो त।
इतिहासलाई नबोक्याउँ न। मेरो प्रश्न के हो भने नि गोविन्दजी, यसलाई डिफेन्ड नगर्नु ल। मेरो प्रश्न के हो भने इन जनरल हामीसँग राजनीतिक संस्कार 46-47 को आन्दोलनपछि एउटा नयाँ हामी राजनीतिक कोर्समा गएको थियौँ, त्यो बेला पनि देख्न सकेनौँ।
र अहिले पनि संवैधानिक सङ्कट आउने खतरातिर मुलुक गइरहेछ।
62-63 पछि एकदम सही ढङ्गमा आउलान दलहरू भन्ने जनताले अपेक्षा गरेका थिए, धेरै लामो समयसम्म विश्वास गरेनन् जनताले होइन। त्यो बेलाको यसो परिदृश्यहरू सम्झ्यौँ न, राजनीतिक दलका नेताहरू सडकमा हिँड्दा कतिजना हुन्थे पछाडि, पछि सिभिल सोसाइटी र अन्यले सहयोग गरेपछि के भयो र अहिले पनि उहाँहरू नसच्चेको उदाहरणहरू देखिराखेका छौँ कि राजनीतिक अपसंस्कृति सच्चेन छ भन्ने कुरो देखिराखेका छौँ।
अब यो चाहिँ सबै विषयलाई चाहिँ सरकारी निर्माणको निमित्त मात्रै गाँसेर हेर्नु पनि उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। सरकार कतिपय संवैधानिक विषयसँग जोडिएका विषय पनि छन् र
तर यतिखेर राष्ट्रिय समस्यामा छलफल गर्न पाएको भए हुन्थ्यो नि त। हेर्नुहोस् त,
राजनीतिक संस्कार के हो भने जस्तो भूकम्पको चाहिँ पुनः के अरे अब आइसकेपछि सबै मानिसहरू खटेर स्कुल भयो। अब कति संविधान निर्माण गर्ने बेलामा सबै दलहरू मिलेर बनाए, केही संस्कारको कुराहरू त आज पनि त निर्माण भएको छ नि। तपाईँले चाहिँ केही पनि भएको छैन भन्ने कुरा, दलहरू आवश्यक परेको ठाउँमा एक ठाउँमा आएको पनि छन् त।
जस्तो जस्तो
जस्तो चाहिँ के अरे राजा फाल्ने बेलामा सब दलहरू एक ठाउँमा उभिए, अब चाहिँ संविधान निर्माण गर्ने कुरा भयो।
नयाँ नयाँ राजा जन्माउने ठाउँमा फेरि फरक फरक ठाउँमा उभिरहेछ,
अब यो त इस्युमा चाहिँ तपाईँले चाहिँ नेगोसिएट गरेर चाहिँ जान सक्नुहुन्छ संस्कार।
किन नगरे त?
अब अहिले त अब अहिले पनि राष्ट्रिय एजेन्डामा कहाँनिर विमति छ?
राष्ट्रिय एजेन्डामा नेगोसिएट गरौँ न त। तपाईँहरू युवा नेताहरूले दबाब दिनु न त आफ्नो आफ्नो पार्टीलाई।
अहिले पनि कहाँनिर विमति छ? स्थानीय निर्वाचन गर्ने कुरा कसैको विमति छैन, प्रादेशिक निर्वाचन गर्ने कुरा कसैको विमति छैन, प्रतिनिधि सभाको निर्वाचन गर्ने कुरा कसैको विमति छैन।
ल हस्, नवीनाजी कहाँ आएँ म? सुन्नुहोस् त नवीनाजी, यतिखेर राष्ट्रिय समस्यामा हामी छलफल गर्न पाएको भए कति राम्रो हुन्थ्यो होला है।
र त्यो
हामी त सरकार गिराउने र सरकारको कुर्सी कसरी लम्ब्याउने, अहिले सत्ताको कुर्सी कसरी लम्ब्याउने भन्ने कुरामा त्यो बेतुकको कुरो जनताको लागि के, यसमा पो छलफल गर्न परिराखेको छ। आजको हिजो सरकार काङ्ग्रेसमा सरकार, काङ्ग्रेस सरकारमा थियो उसले नि के गरे हो र, एमाले सरकारमा उसले जनताको दृष्टिकोणबाट के गरे हो र, भोलि माओवादी सरकारमा आएर उसले पनि गर्न सक्छ के भन्ने कुराको न केही धारणा छ, न केही कार्ययोजना छ। ठोस एउटा कार्यनीति एउटा होला नि, यसो गर्छौँ हामी आएपछि, त्यो छँदै छैन। हामी आएपछि उसले चाहिँ उप प्रधानमन्त्री लिने, उसले चाहिँ गृह मन्त्रालय लिने, हामीले 8वटा मन्त्रालय लिने, उसले यस्तो लिने, भागभन्डामै छ राजनीति है। यसले त सुदूर भविष्यको राम्रो सङ्केत गरेन भनेर अघिदेखि म सोधिरहेको छु। तपाईँहरू जस्तो युवा नेताहरू पनि अहिलेको फाइदा घाटा हेरिरहनु भएको छ, आफ्नो गुटको नेतालाई उचाल्ने के गरे?
एमालेभित्र हेर्ने हो भने गुटको राजनीति एकातिर पुरै केपी ओलीको विरोधमा उहाँले राजीनामा दिनुपर्छ भन्नु भएको छ झलनाथ खनाल र माधव नेपालजीहरू।
यो
अब तपाईँहरू उचालिरहनु भएको छ फेरि केपी ओलीजीले गरे कि भने भन्नुहोस् त।
होइन, यो तपाईँले जुन ढङ्गले भन्नुभयो त्यो गलत हो। माधव नेपाल ज्यू र झलनाथज्यूले चाहिँ यो के अरे चाहिँ उहाँहरूले कुनै होइन, सुन्नु न, अब त्यो उहाँहरूलाई सोध्यो, उहाँ हाम्रो पार्टीका उहाँहरू जतिको नेताले आफ्नो अभिव्यक्ति दिनुभयो होला।
म त्यही गुटका नेतालाई सोध्नु भएको, नलिनाजीले सोधेँ मैले, केपी ओलीजीलाई तपाईँहरू किन उचालिरहनु भएको छ?
मलाई लाग्छ पार्टीभन्दा माथि, राष्ट्रभन्दा माथि चाहिँ उहाँहरूले गलत खालको सम्झौता गर्नुहुन्न, त्यो हामीलाई विश्वास छ। अर्को कुरा के हो भन्दाखेरि जुन ढङ्गले राष्ट्रिय जुन हिजोको दिनको सरकारको नेतृत्व र आजको जुन खालको प्रधानमन्त्रीले गरेको नेतृत्वमा कति फरक छन्। आज स्वाभिमानी नेपालीहरूको उच्च से होइन, मैले बुझेँ
फेरि अघिको तर्क बुझ्नु भएन। ल राम्रै काम गरिराखेको भए पनि अल्पमतमा परेपछि टाँसिरहनु पर्छ कुर्सीमा।
होइन, त्यसमा त प्रक्रियामा गइसक्यो त। अझ सदनमा के अरे चाहिँ सांसदमा यत्रो चाहिँ भयो, कानुनको चाहिँ तपाईँले भनिसक्नु भएको, सुन्नु न, वकिलहरूले बहस र छलफल हुँदैछ, अब त्यसको प्रोसेसमा होला, त्यसमा त मलाई क्वेसन नसोधे हुन्छ, यो दुनियाँले व्याख्या गर्ने कुरा हो।
राजनीतिक नैतिकता देखाउन मिल्दैन।
तर कुरा
राजनीतिक नैतिकताको संस्कार बसाल्न तपाईँहरू जस्तो युवा नेताको गर्न सक्नुहुन्छ योगदान भने गर्नुहोस्, होइन भने हामी पनि पुरानो नेता जस्तै हौँ भन्नुहोस्।
कोही सुन्नुहोस्, यो मुलुकको होइन, यो मुलुकको कुनै पनि राजनीतिक व्यक्तित्व र पोजिसनमा बसेर एउटा नैतिकतालाई आफ्नो व्यक्तित्वलाई कुनै पनि आफ्नो इम्प्रेसन दिने व्यक्ति कोही होला भने कमरेड केपी ओली होला। म दावाको साथ भन्न सक्छु कि उहाँलाई राजीनामा दिनको लागि कुनै कठिनै छैन।
ल
कुरा के हो भने आज यत्रो काम गर्ने सन्दर्भमा एउटा कोलेसनको गभर्मेन्ट, यत्रो निर्वाचित सरकार त माओवादीसँग गरे हो नि त, माओवादीसँग त गरे हो भने स्वीकार्नु न तपाईँ।
के गर्नुभयो भने ओली माओवादी सरकारले, एमाले माओवादी सरकारले के गर्यो अहिले भर्खर अल्पमतमा परेको सरकारले के गर्यो भन्नुहोस् त?
अनि यो कोले जुन ढङ्गले गठबन्धन, जुन ढङ्गको एउटा विश्वासको के अरे चाहिँ नेकपा एमाले र माओवादी बिचमा के अरे चाहिँ यो राष्ट्रिय के अरे स्थानीय निर्वाचन गर्ने कुरामा अनि यत्रो बजेटको कुरामा यत्रो चाहिँ कुरामा नभए हो र के माओवादीभित्र चाहिँ यत्रो चाहिँ खेल्नु?
गफ गरेर हुन्छ नवीनाजी, गफ गरेर हुन्छ? मधेस आन्दोलनलाई तार्किक निष्कर्षमा पुर्याउनको लागि के गर्नु पर्थ्यो?
मधेस आन्दोलनको सुन्नुहोस्, एकदम तपाईँले गम्भीर क्वेसन गर्नुभयो।
छलफल गरेर गर्नु पर्थ्यो होला। अझै जनजातिले मुद्दा उठाइरहेका छन्, त्यसमा छलफल गर्नु पर्ला।
मधेस आन्दोलनलाई चाहिँ सहमति र वार्ताको ढङ्गबाट राजनीतिक सोलुसन गर्ने हो भन्ने कुरो थियो भने त्यो संविधान संशोधन गर्ने हो भने चाहिने होला नि त नेकपा एमाले। के गर्नुभएको यो काङ्ग्रेस र माओवादीले?
अब नगर्ने, अब
हामी के सोच जनता के पट्टी बाँधेर बसेका छन्?
सरकार बाहिर गएपछि नगर्ने?
के एमाले संविधान संशोधन गर्नु हुँदैन भनेका छन्?
राम्रो सङ्केत आयो।
चाहिँदैन।
हामीलाई सत्ता बाहिर पुर्याइयो भने हिजै समर्थन गरेका कुरा पनि हामी समर्थन गर्छौँ र भन्ने पोइन्टबाट आयो।
यो कहाँबाट सञ्चालित छ? यत्रो नेकपा एमालेको विपक्षमा तारे
ल
होइन, यो
होटल 5 स्टारमा भोज भत्यार दिने यो कुनै
नलिनाजी
चाहिँ
कल्चर हो?
म आउँछु
कुनै
यो त के
नलिनाजी।
कल्चर हो यो?
ल
छ भने कुरा चाहिँ उहाँहरूलाई प्रशस्त अवसर पनि थियो होइन। मधेस होइन ठिक छ,
होइन, भोलि राष्ट्रिय एजेन्डामा कुनै पनि काम गर्नु पर्यो भने त एमालेको पनि सहमति चाहिएला नि। अनि एमालेलाई बाहिर धकालेर तपाईँकै शब्दमा त झन् लोकतन्त्रको सुन्दर पक्षलाई कार्यान्वयन गरेर भनेको एउटालाई प्रतिपक्षमा राखेर होइन त, अनि राष्ट्रिय एजेन्डामा सहमति त हुँदो रहेनछ नि त।
त्यही भएर हामी प्रतिपक्षमा बसेका। अस्ति हामीले चाहिँ प्रतिपक्षमै बसेको हो, हामीले चाहिँ निर्वाचन लडे हौँ होइन। अब त्यो चाहिँ एउटा हो, किन भन्दा त्यहाँ घचघचाउने पक्ष पनि चाहिन्छ। र अर्को कुरा चाहिँ के छ भनेदेखि तपाईँको चाहिँ अब जहाँसम्म चाहिँ अब तपाईँले केही कार्यक्रम छैन ऊ छैन, कार्यक्रम छ, पार्टी हाम्रो पार्टीको कार्यक्रम छ, मन्त्रालय होइन, मन्त्रालय धेरै काम गरेको पनि छ।
के छ मन्त्रालय बाँडफाँड बाहेक केही देखिएन तपाईँलाई?
जस्तो तपाईँले चाहिँ के अरे, जस्तो तपाईँले 46 अगाडिको होइन 46 आज पनि तपाईँले 46 साल अगाडिका गाउँहरू हेर्नुहोस् र आजको गाउँहरू हेर्नुहोस्।
गृह मन्त्रालय सहित अलि बढी मन्त्रालय काङ्ग्रेसलाई प्रधानमन्त्री सहित 8 मन्त्रालय माओवादीलाई, त्यो बाहेक के छ?
यद्यपि बिचमा यत्रो ठुलो द्वन्द्व आयो, माओवादी द्वन्द्व आयो, र आज तपाईँ कर्णाली अञ्चलमा चाहिँ तपाईँ मोटर चढेर जान सक्नुहुन्छ, जुम्ला पुग्न सक्नुहुन्छ। हरेक गाउँमा चाहिँ बाटोघाटोले चाहिँ जोडिएका छन्, स्कुलहरू खुलेका छन्, अब के अरे बिजुली छ, टेलिफोन छ।
काङ्ग्रेसले गरिदियो यो।
अब यो त एउटा कार्यक्रम थियो नि त, 48 सालमा सरकारले लिएकै नीति हो नि त। हरेक चाहिँ जिल्ला सदरमुकाममा मोटर पुर्याउने, अब दुईवटा जिल्लामा मोटर पुगेको छैन, कामहरू भएका छन्। तर के छ भनेदेखि त्यति कामले हामीलाई पुग्थेन यदि मुलुकमा स्थायित्व भएको भए, यदि मुलुकमा चाहिँ व्यवस्थाको द्वन्द्व नभएको भए, अब चाहिँ यो चाहिँ लोकतन्त्र सबैले समयमै स्वीकारेको भए आज हामी धेरै अगाडि पुगिसक्छौँ।
गोविन्दजी, मेरो प्रश्न के हो भने नि सुन्नुहोस् त, मेरो प्रश्न के हो भने
तपाईँको
2074 माघ 7 पछि यो संसदको समय अवधि सकिन्छ।
सकिन्छ
त्योभन्दा अगाडि हामीसँग गर्नुपर्ने थुप्रै महत्त्वपूर्ण मुद्दाहरू जहाँ एकदम विभक्त हुनुहुन्छ तपाईँहरू, अहिलेकै सरकारमा रहेका सरकारका गठबन्धनका घटकहरू पनि ती विवादमा सहमत हुन सकिराखेको अवस्था थिएन, होइन?
छन् हो,
कमल थापाजी एउटा कुरा भनिरहनु भएको थियो, सूर्यबहादुर केसीजी एउटा कुरा भनिरहनु भएको थियो, होइन त?
त्यो त अहिले सरकारको घटकको त्यो हो।
तपाईँहरू सुन्नुहोस् न,
त्यही भएर अहिलेको चाहिँ सायद प्रचण्डजीलाई त्यही कुरा लाग्यो होला, चाहिँ गणतन्त्रको चाहिँ नमान्ने पनि चाहिँ त्यहाँ उप प्रधानमन्त्री छन्।
होइन मैले भन्न खोजेँ सुन्नुहोस् न।
अब प्रचण्डजीलाई त्यो लाग्यो होला। अब अर्को कुरा चाहिँ संहितै नमान्ने पनि त्यहाँ उप प्रधानमन्त्री छन्।
अब सबै होइन सबै राजनीतिक दलहरू होइन, सबै राजनीतिक दलहरू एक ठाउँमा आएर राष्ट्रिय सहमतिको सरकार बनिहाले पनि राष्ट्रिय एजेन्डामा सहमति हुन सक्दो रहेनछौँ भन्ने कुरो यही सरकार एउटा पुष्टि भइहाल्यो होइन।
अब यस्तो चाहिँ बैशाखी टेकेर पार लाइन्न भनेरै उहाँले छोड्नु भएको हुनसक्छ सरकार। राष्ट्रिय सहमतिको त सरकार अहिलेसम्म नेपालमा बनेकै छैन बाबा, भोलि पनि बन्दैन।
राष्ट्रिय एजेन्डा अनि राष्ट्रिय एजेन्डा चाहिँ अहिले त झन् राष्ट्रिय एजेन्डा ओझलमा पर्यो कि।
ठुलो दलहरूको बन्न सक्ने कुरा मात्रै हो, राष्ट्रिय सहमतिको त अहिलेसम्म कहाँ बनेको छ र नेपालमा?
ल ठुलो दल, त्यही त ठुलै दल आए पनि त,
जति हामीले त्यो भने पनि यहाँ सुन्दा कर्णप्रिय लाए पनि राष्ट्रिय सहमतिको सरकार बनेकै छैन।
ठुलै दल आए पनि त राष्ट्रिय एजेन्डामा सहमति नखोजी त समस्या समाधान त हुँदैन नि।
हुँदैन, हुँदैन।
राष्ट्रिय एजेन्डा भन्दा पनि अहिले संविधान सबले स्वीकारेको विषय हो।
अनि
अहिलेको सरकारको, यही सरकारको जिम्मेदारी पनि संविधानको कार्यान्वयन थियो र अब बन्ने सरकारको जिम्मेदारी पनि संविधानको कार्यान्वयनकै विषय हो, महत्त्वपूर्ण विषय। र चाहिँ हामीले चाहिँ माघ 7 भित्र चाहिँ यो संविधानले निर्दिष्ट गरेको निर्वाचनहरू सम्पन्न गर्नुपर्ने त्यो त साझा एजेन्डा हो नि त।
होइन, अब सुन्नुहोस् न, सङ्क्रमणकालीन व्यवस्था अन्तर्गतको धारा 298 को उपधारा 3 अन्तर्गत तपाईँहरू सरकार बनाउने र गिराउने खेलमा लागिरहने अनि संविधान कार्यान्वयनको गफ दिने
हामी लागे होइन,
सबै लाग्यो के? यो देशको अहिले मूल प्रवृत्ति त्यतातिर देखियो।
हामी अहिले पनि त्यो सरकार गिराउनुमा लागेकै होइन। हामीले गिराएर गिर्दा पनि गिर्दैन।
अब माओवादीलाई उचाल्नु भएन तपाईँहरूले नेतृत्वसहित, त्यो माओवादीलाई सोध्छु कि म, तर माओवादीको नेतृत्वको सरकार बनाउनको लागि काङ्ग्रेसले नउचाल्या भए लिखितै तपाईँहरूको बिच 7 बुँदे भएको छ।
तपाईँलाई भन, माओवादी आफै उचालिया हो बाबा, त्यो उहाँलाई सोध्नुहोस्। अब उसले सरकार छोडेर बाहिर आइसकेपछि भएको हो नि त्यो त, ऊ सरकारमा हुँदा त भएको होइन।
अनि जेठ 25 16 बुँदे गर्नुभएको थियो नि, गत जेठ 25 16 बुँदे गरेको थियो नि एमाले नेतृत्वको सरकारमा जाने भनेर काङ्ग्रेसले, अनि काङ्ग्रेस पनि एमाले नेतृत्वको सरकारमा गएर माओवादी पनि आइदिया भए त राष्ट्रिय सहमतिको सरकार बन्थ्यो होला नि त,
सरकार छोडिसकेपछि अब एउटा जिम्मेदारी पनि हो नि त। कहाँ राष्ट्रिय सहमतिको सरकार दुई तिनवटा दल मात्रै मिलेर कहाँ बन्छ र?
कम्तीमा के आउँथ्यो होला नि त।
त्यसमा मधेसवादीदेखि सबै मिल्नु पर्यो नि त राष्ट्रिय सहमति हुनलाई।
आएन भने तिनवटा दल त बनाउन कम्तीमा।
राष्ट्रिय सहमति भनेको त सबै दल सम्मिलित हुनु पर्यो, त्यो त सम्भवै देखिरहेको छैन नेपालमा। त्यो भएको हुनाले चाहिँ
हस् ल नवीनाजी, छ त्यो सम्भावना
किन सम्भव देखिएन त नि? अनि त्यसमा एकदमै सम्भव छ। त्यसकारण पनि प्रधानमन्त्रीज्यूले होइन, त्यो हुनैपर्छ भन्ने कुनै कम्पलसरी छैन।
ओलीजीकै नेतृत्वमा?
जब राष्ट्रिय सहमति भनेको जुनसुकै दलको हुनसक्छ, हामी तर मेन कुरा सहमति ठुलो कुरा हो नि। जुन ढङ्गले असहमति खोज्नको निम्ति असहमति चाहिँ सरकारले राम्रो काम गर्दा गर्दै असहमतिको लागि चाहिँ गलत ढङ्गले बाह्य शक्तिहरूसँग, सुन्नु न, बाह्य शक्तिहरूसँग गठबन्धन गर्ने अनि विभिन्न अनसन बसेका नेताहरूलाई चाहिँ बोलाएर चाहिँ कुरा गर्ने, भोज बत्यार दिने, अनि प्रधानमन्त्रीले कुर्सी नछोड्ने चाहिँ अल्पमात्र बहुमतको लोकतन्त्रको पद्धति भनेर क्वेसन गर्ने, अनि उतातिर सरकार डलाउनको निम्ति भोज बत्यार र पार्टी दिने कुरा चाहिँ यो चाहिँ कल्चरसँग हुन्छ?
किन पहल नगरे त ओलीजीले? एमाले
के कुरा होला?
छैन के संस्कार त कतै पनि भएन भन्दैछु भने म।
के मान्छे युवाहरूलाई पनि हुन्छ? आज जो युवाहरूको राजनीतिक संस्कार त कसले तोड्यो?
राजनीतिक संस्कार त देखिँदै देखेन, यहाँ युवामा पनि देखिएन, वृद्ध भन्नेमा पनि देखिएन, सबैले तोडे नि।
कसले तोड्नुभयो?
के एमाले चाहिँ पानीमाथिको ओभानो छ यतिखेर?
तोड्ने कुरा कहाँबाट? कसरी पानीमाथि उभाउनुहुन्छ नि? जब राष्ट्रिय सहमतिको सरकारको निम्ति, राष्ट्रिय सरकारको सहमतिको निम्ति, आम के अरे चाहिँ निर्वाचनको निम्ति, संविधान कार्यान्वयनको निम्ति, त्यो त नेकपा एमाले उठाउँदै आएको कुरा हो।
अल्पमतमा परिसकेपछि नैतिकता छैन, राजीनामा दिनु पर्दैन।
आज पनि प्रधानमन्त्रीले जुन ढङ्गले प्रक्रिया जाँदाखेरि राष्ट्रिय सहमतिको सरकारलाई नै ह्यान्डओभर गरेर जाने हो, यो कुरामा कुनै शङ्का छैन।
ल ल हस्,
तर जुन ढङ्गले आज चाहिँ विविध ढङ्गले एकदम 5 स्टार होटलमा जाने, अनसनभित्र गएर विभिन्न चाहिँ एम्बेसडरहरूले फोन गर्ने, जुन ढङ्गले चाहिँ शरण हजुर यो राष्ट्र बजाइदियो भन्ने कुराको गठबन्धन, यो कुराले राष्ट्रिय स्वाभिमानीसँग हुन्छ?
कसले भन्यो त्यसो? कसले भन्यो त्यसो?
लोकतान्त्रिक हिमायती बन्न मिल्छ? अनि आफूलाई जनवादको नायक भनेर हुन्छ कि हिजो 13,000 मान्छे मारे जस्तो फेरि पनि के हुन्छ भनेर विश्वास लाग्छ?
कहाँबाट आयो यो सूचना तपाईँलाई?
मान्छे मर्न, राष्ट्रियताको पक्षमा मान्छे मर्न तयार हुन्छ, तर त्यत्तिकै चाहिँ यस्तो गलत कुरामा नेकपा एमाले हामी जस्तो युवाले सम्झौता गर्दैन।
कुन गलत कुरामा, कस्तो गलत कुरामा भने तपाईँले? के
यो त्यो राष्ट्रघाती मान्छेहरूले सुम्पिन चाहिँ सक्दैन।
सरकार परिवर्तनको प्रोसेस सुरु हुने बित्तिकै कसैले राष्ट्रघात गरेर राखेको हुन्थ्यो भने त एमाले हिजो संविधान निर्माणपछि सरकार परिवर्तन किन गर्न खोज्या त?
होइन, यो त एजेन्डा त त्यस्तै त आयो नि, किन गरेन, किन यस्तो कुरा आयो
अनि उहाँहरूले
किन गर्यो?
नि त?
चाहिँ हिजो चाहिँ त्यही चाहिँ अहिले राष्ट्रघात भनिराख्नु भएको छ, प्रचण्डजीसँग मिलेर किन सरकार बनाएको त
जुन होइन
हिजो
त्यस्तो मान्छेसँग?
यो त सहमतिमा भएको,
माओवादीसँग मिलेर सरकार बनायो तपाईँहरूले होइन?
अनि
सहमतिमा भएको, सहकार्यमा भएको, सहमति र
त्यो त आफ्नो पक्षमा सहमति भयो भने तपाईँकै शब्दमा 13,000 मार्नेसँग नि टाउको जोड्न मिल्ने होइन, आफ्नो पक्षमा भयो भने के तर्क हो क्या तपाईँ जस्तो युवा नेताहरूको यो?
आज हिजो भयो नि त, अहिले त किलो सेरो टूको नायकीसँग र के त्यो द्वन्द्व युद्धमा जसले गरे त्यो कालको यो भनेको एकदमै
त्यतिखेर एमाले पनि सरकारमा थियो नवीनाजी, किलो सेरा टू चलिरहँदा एमाले सरकारमा थिएन, बिर्सिनु भयो।
आज जे जस्तो भए पनि जुन कालको सीमित पार्टिकुलर मान्छेहरूको गठबन्धन स्वार्थमा पार्टीहरू डुब्दैछ, यसले होइन मैले होइन, यो नेकपा एमाले भित्र पनि हुनसक्छ।
अब व्यक्तिगत आक्षेपतिर जाने हो भने त यहाँ अब कसलाई के गर्न सकिएला?
व्यक्तिगत हितका र इन्ट्रेस्टमा स्वार्थमा लागेको कारणले आज देश डुब्दैछ। नेपाली जनताले दिन प्रतिदिन भाग्य र भविष्यको आफ्नो चाहिँ उज्जवल भविष्य देखेका छैनन्।
यो कसैले गर्यो भने यो राजनीतिक दलहरूले गर्दैछन्।
त्यही त, त्योभित्र एमाले पनि त पर्छ नि।
त्यसकारण यो कुरामा यो पर्न सक्छन्, मैले इन्ट्रेस्टहरू मान्छेको मिलेका छन् यहाँ, तर यो किन यो राजनीतिक अगाडि बढ्दैछन्?
ल हस् नवीनाजी, गोविन्दजी, अब राष्ट्रिय एजेन्डा त ओझेलमै पर्यो नि त होइन?
तर यो कुराबाट माथि उठेर प्रधानमन्त्रीजीले जुन मुभ गरेको चाहिँ कुनै दलसँग मात्रै छैन।
राष्ट्रिय एजेन्डामा त छलफलै हुन सकेन।
होइन, यो कस्तो छ भने तपाईँले चाहिँ राष्ट्रिय एजेन्डामा त अहिले पनि तपाईँको चाहिँ यो चाहिँ उनै एजेन्डामै परेको थियो।
सुन्नुहोस् न, तपाईँले सहमति राष्ट्रिय एजेन्डामा खोज्नुपर्ने हो।
जस्तो संविधान कार्यान्वयन गर्ने कुरामा यो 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 होइन यो 9 महिनासम्म चाहिँ संविधानको कार्यान्वयनको बारेमा चाहिँ कुनै पनि त्यस्तो चाहिँ कुराहरू चाहिँ निर्वाचनको लागि गराइएन।
त्यो भनेको कुनै अमुक कुरा त होइन, अमूर्त कुरा त होइन, के गर्ने त भन्ने कुरा आउनु पर्यो नि।
यद्यपि ओलीजीले अस्ति चाहिँ अस्ति होइन सुन्नु होइन, ओलीजीले अस्ति तै पनि चाहिँ गाविसको निर्वाचनको कुरा ल्याउनु भयो।
निर्वाचनको मितिको तिथि घोषणा भएको छ,
हाम्रो संविधानको व्यवस्था होइन,
स्थानीय तहको भनिएको छ,
माघभित्रमा भनेर टाइम दिए,
गाविसको निर्वाचन भन्नुभएको छ उहाँले चाहिँ आन्तरिक निर्वाचन, आन्तरिक गाविसको निर्वाचन, गाउँपालिकाको व्यवस्था चाहिँ हाम्रो संविधानमा गाउँपालिकाको निर्वाचन
स्थानीय तह निकाय पनि होइन, सच्याउनु भएको छ पछि त्यो
माघभित्रमा गर्ने भनेर भनिसकेको छ।
छ।
सच्याइएको छ नि त।
गाउँपालिकाको चाहिँ अध्यक्ष उपाध्यक्षले चाहिँ राष्ट्रिय सभाको चाहिँ के अरे तपाईँको चाहिँ सदस्यको निर्वाचन गर्छ। अब उहाँले चाहिँ गाविसको निर्वाचन भन्नुभएको छ र अहिले चाहिँ निर्वाचन गर्ने सरकारले यत्रो बजेट ल्याउँदा पनि निर्वाचनलाई, स्थानीय निर्वाचनलाई कोही पैसा छुट्याएको छैन। र बजेट चाहिँ तपाईँको आइसके पछाडि अनि त्यसबाट जब यो कुरा चाहिँ मार्केटमा ज्यादा उठ्न थाल्यो, अब हामीसँग टाइम छैन भनेपछि रणनीतिक हिसाबले चाहिँ उहाँले मक्सिर भनेर तोक्नु भयो। यदि साँच्चै उहाँलाई निर्वाचन गर्नु थियो भने त ल स्थानीय निर्वाचनको लागि यति पैसा, यसको तयारीको लागि चाहिँ यो काम भनेर त आएन भने नाराको रूपमा मात्रै त्यसलाई प्रयोग गर्नु खोजियो। र तर वास्तवमा चाहिँ संविधानको कार्यान्वयनको विषयमा अहिले पनि चाहिँ म भन्न चाहन्छु, अहिले पनि हामी चाहिँ संविधानको कार्यान्वयनको विषयमा के अरे एमालेसँग सहकार्य गर्न तयार छौँ।
ल अबको सुन्नुहोस् त, काङ्ग्रेस माओवादीको भागभन्डा सुन्नुहोस् न, काङ्ग्रेस माओवादीको भागभन्डा छ नि त। 9 महिना अहिले प्रचण्डजी प्रधानमन्त्री हुने, 9 महिनापछि शेरबहादुरजी प्रधानमन्त्री हुने, निर्वाचन गराउने, त्यही हो नि होइन?
त्यस्तो केही भागभण्डा भएको छैन, त्यस्तो केही त खालि त्यो मिडियाको प्रचारबाजी मात्रै हो र अहिले केही भागभण्डा भइसकेको छैन। पहिला सरकार निर्माणको कुरा अब चाहिँ सकियोस्, त्यो पछाडि चाहिँ त्यो कुरा होला।
त्यसो भए भोलि फेरि झगडा पर्ने हो माओवादी काङ्ग्रेसको। हिजो काङ्ग्रेस एमालेको झगडा हेरे नेपाली जनताले, अहिले एमाले माओवादीको झगडा हेरे, अब भोलि काङ्ग्रेस माओवादीको झगडा हेर्ने होइन?
होइन, अहिलेसम्म के भएको छैन, भागभण्डा के भएको छैन, के भएको छैन अहिले
भागभन्डा भइसक्यो भन्ने कुरो आएछ, फेरि भएको छैन भन्ने कुरो आउनु थाल्यो। अब भोलि भाग पाइएन भने त झगडा हुन्छ फेरि।
भागभण्डा के भएको छैन, होइन, भागभण्डा के भएको छैन। अहिले प्रधानमन्त्री स्वीकार्ने कुरामा चाहिँ प्रचण्डजी चाहिँ हुनुहोस् भन्ने कुरा हो। अब त्यो पछाडि चाहिँ होइन, निर्वाचन त अब तिन तिन निर्वाचन छन् अझै।
निर्वाचनको बेला शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बनाएर जाने भन्ने तपाईँहरूको बिचमा भित्री अग्रिमेन्ट भएको छ।
अब त्यो चाहिँ अब तिन तिन निर्वाचन छन् तपाईँको। अब त्यसमा चाहिँ अब त्यसमा चाहिँ
त्यही त, स्थानीय तहको निर्वाचन माओवादी नेतृत्वमा, दुई निर्वाचन शेरबहादुर देउवाजीको नेतृत्वमा भन्ने कुरा आइरहेको, त्यो सही हो नि?
अब त्यो चाहिँ हुनसक्छ, तर चाहिँ प्रचारमा आएको जस्तो एग्रिमेन्ट भएको विषय हो जस्तो मलाई लाग्दैन।
ल बाँडी चुडी खाउँ, मिलौँ बाँडी चुडी खाउँ, एमाले पनि सहभागी भए हुन्छ नि त बाँडी चुडी खाने कुरामा।
होइन, यो कुरा चाहिँ कमरेड प्रचण्ड अध्यक्षज्यूले बुझ्नुपर्ने कुरा के हो भने यो एउटा चाहिँ लामो चाहिँ गठबन्धनमा नेपालमा चाहिँ पहिलोपटक होला कम्युनिस्टहरूको चाहिँ कोलाइसनमा सरकार भएको। यो यति लामो यात्राको कल्पना, समाजवादसम्मको हामीले कल्पना गरेको कुरालाई यो विश्वास एउटा चाहिँ विश्वासको भयो।
रोमान्टिसिजमभन्दा माथि जान सक्नु भएको छैन तपाईँहरू होइन?
त्यसकारण उहाँले किन लोभ लाग्यो कि उहाँ पहिलो प्रधानमन्त्री भइसक्नुभयो होइन, किनभने त्यो गणतन्त्रको, अनि त्यसपछि उहाँले फेरि चान्स पनि पाउँदै हुनुहुन्थ्यो, उहाँलाई पछि बनाउने भन्ने कुरामा सहमति पनि हामीले जुन ढङ्गले सुन्दै थियो।
कहाँ समाजवादको कुरो छ तपाईँहरूको बिचमा होइन?
तर यो किन उहाँ जतिको एउटा, उहाँ जति सुन्नु न, एउटा उहाँ जतिको एउटा चाहिँ एउटा वैचारिक एउटा चाहिँ त्यत्रो सङ्घर्षसँग जोडेको मान्छेले किन यस्तो खालको लोभमा फस्दै हुनुहुन्छ क्या?
तर एमाले 9 बुँदे कार्यान्वयन गरेन भन्ने कुरो आयो नि त।
आज माओवादीहरू टुक्रा टुक्रा भएर आज कस्तो विद्रोहको बन्दुक निकाल्न सुरु भइसक्यो, अनि उहाँलाई लाज लाग्दैन भनेको कि यो गठबन्धन क्या?
नवीनाजी सुन्नुहोस् त, आफ्नै गठबन्धनको सुन्नुहोस् न, आफ्नै गठबन्धनको पार्टीलाई त थेग्न नसक्नेले राष्ट्रिय सहमतिको निर्वाचनमा राष्ट्रिय सहमतिको सरकार निर्माणमा अरू ल्याउन सक्दो रहेछ त।
अनि उहाँले यो खालको कुराले यो जब लोभमा फस्दै हुन्छ भने त्यसको कुनै मिनिङ हुँदैन, देशको राष्ट्रियताको पक्षमा विकासको पक्षमा छैन भन्ने कुरो बुझ्यो हुन्छ क्या।
एमालेको नेतृत्व देखियो नि त। तपाईँले मेरो प्रश्न बुझ्नुभयो?
त्यसकारण हामीलाई विश्वास लाग्दैन एबिसिडी अर्को सरकार आएर योभन्दा के राम्रो काम गर्छ भन्ने कुरा।
सुन्नुहोस् न,
त्यसकारण हामी के भन्छौँ भने राष्ट्रिय सहमतिको सरकारको विकल्प छैन। त्यसकारण यो संविधान किन प्रयास गरिसकेका छ उहाँले, यो संविधानको शून्य कार्यान्वयनको निम्ति, अनि त्यसपछि मधेसको जुन खालको दलहरूलाई एक ठाउँमा ल्याउनको निम्ति संविधान संशोधनदेखि लिएर समृद्ध नेपालको कल्पना गरेर हामी समाजवादमुखी जाने हो भने राष्ट्रिय उद्योगहरूको विकास गर्ने, यत्रो शैक्षिकदेखि सामाजिक सबैको हामी कुरा गर्ने, युवाहरूलाई देशमा एउटा दक्ष नागरिक रूपमा उत्पादन गर्ने हो भने के त्यो राष्ट्रिय सहमतिको भन्दा विकल्प हुँदैन।
किन प्रयास नगरे तपाईँले? खै कहाँ भा एमाले खै प्रयास गरे? उखान टुक्का गरेर अरूलाई गाली गर्न बाहेक के गर्नुभयो प्रधानमन्त्री ओलीले? ल गोविन्दजी,
त्यसकारण यो कुनै अर्को मैले के कुरो
छ सम्भव अहिले पनि?
हजुर, तपाईँले नै भनिसक्नुभयो।
भन्न चाहन्छु भने कुनै माओवादीको नेताहरूले नसोचे हुन्छ र काङ्ग्रेसको नेताहरूले नसोचे हुन्छ कि हामीले यो सर्वसत्तावादी सोच र यसमा हामीले चाहिँ हामी प्रधानमन्त्री हुन्छ भने कल्पना नगरे हुन्छ,
कसको सर्वसत्तावादी सोच? ए ओली बाहेक कोही हुँदैन यो मुलुकमा अब प्रधानमन्त्री,
अब चाहिँ होइन, अब ओलीजी अल्पमतमा परेर चाहिँ सत्तामा टाँसी राख्दा चाहिँ
नगरे हुन्छ, किनभने हामी राष्ट्र नै अर्कै ढङ्गले मुभ
सर्वसत्तावादी
सर्वसत्तावाद भएन,
गरिसक्यो।
नहुने होइन, अनि अरू चाहिँ हुने भन्ने ल आयो तर्क।
अब अरूले मिलाउँदा सर्वसत्तावाद हुन्छ।
होइन होइन, त्यो ओली के को चाहिँ कमरेडको यस्तो धारणा हो भने पनि यो गलत हुनेछ, किनभने राष्ट्रियता, संविधान, प्रक्रिया, विधिभन्दा माथि उहाँ पनि हुनुहुन्न क्या।
त्यो त व्यवहारिक रूपमा देखाइरहनु भएको छ त उहाँले,
यो कुरा हामी लोकतन्त्रको पक्षवादीहरू
देखाइरहनु भएको छ त। वकिल साहबहरू बोलाएर धारा 298 को अनुसार म कसरी टिक्न सक्छु भनिरहनु भएको छ उहाँले।
व्याख्या त गर्ने के कानुनमा लेखेको कुरा त व्याख्या गर्न पाउने भयो नि त, त्योलाई गलत ढङ्गले
राजनीतिक संस्कार भने चाहिँ, नैतिकता भने चाहिँ कसरी न यो हाम्रो विषय चर्चा गर्ने विषय नै होइन रहेछ, होइन रहेछ है।
बहस गर्ने कुरा हो, तर एकदम विधि र प्रक्रियामा आउनै पर्छ।
होइन, अल्पमतमा परिसकेपछि दिनु चाहिँ राम्रो थियो, ठिक छ। उहाँले अब दिनुहुन्न भन्ने उहाँको विषय हो,
अब कता त ल गोविन्दजी, अब
होइन
बाँकी
कता?
होइन, उहाँले त्यस्तो भन्न पनि
कुरा अझ सर्वोच्च, बाँकी
होइन होइन,
मिल्दैन,
कुरा चाहिँ अब बाँकी कुरा तपसिलका विषय हुन्।
मेरो
ओलीजीले दिनुहुन्न, अब दिनुपर्छ भन्ने एउटा कुरा हो, दिनुहुन्न भन्ने उहाँको विषय हो।
होला गोविन्दजी, प्रक्रिया एका ठाउँमा होला कि, तर यो मुलुक अब कता जाँदैछ भन्ने कोणबाट किन कसैले नसोचे हो?
मुलुक त कता जाँदैछ अब सुन्नु न। अब चाहिँ यसमा के छ भने तपाईँ कुरामा अब 9 महिना हामीले चाहिँ अब खास गरिकन लेफ्ट चाहिँ कोलिसनको त्यसमा चाहिँ राजावादी समेतको चाहिँ हामीले हेऱ्यौँ 9 महिनामा। अब चाहिँ त्यहाँभित्रै बसेको पार्टनरले चाहिँ अब यहाँ पार लाग्दैन भनेर छोडेर आइसकेको अवस्थामा अब अवस्थामा होइन, माओवादीले सरकार हजुर
ठिक छ ठिक छ, ल ल ल, माओवादीले गलत गर्यो अथवा यसले गलत गर्यो भन्ने एउटा विषय हो कि, तर यो मुलुक अब कता जान्छ भन्ने कोणबाट सोचिदिने कसले हो?
अब मुलुक चाहिँ कता जान्छ भन्ने विषय सोच्ने भने कता लाने भन्ने कुरा, मुलुकमा कता जान्छ भन्दा पनि मुलुकलाई कता लाने भन्ने कुरा चाहिँ अहिलेको चाहिँ के छ भने लामो चाहिँ सङ्घर्ष पछाडि नेपालमा सबै दलहरू चाहिँ लोकतन्त्र मान्न सहमत भएको छ, संविधान सबले हस्ताक्षर गरेका छन् र मधेसका समस्याहरूलाई समेत चाहिँ सम्बोधन गर्दा यो संविधानको कार्यान्वयन नै हाम्रो चाहिँ गन्तव्य हो।
हामीले हो त्यो सोध्ने, हामीले सोध्ने, राजनीतिक दलहरू, नागरिक समाज सबैले सोध्ने हो, त्यसको वे आउट गरेर जाने हो। अब
र यसमा चाहिँ अब आफूले जारी गरेको संविधान कसैले मान्दिन भन्छ, त्यसबाट पछि हट्छ भने त्यो अर्को विषय हो। र हाम्रो टार्गेट चाहिँ खास गरेर नेपाली कङ्ग्रेसको टार्गेट चाहिँ यो संविधानको कार्यान्वयन हो र यही संविधानको कार्यान्वयनबाट नेपालमा लोकतन्त्रको स्थायित्व हुन्छ। त्यो पछाडि चाहिँ विकासका चाहिँ हामी गतिलाई अगाडि बढाउन सक्छौँ भन्ने हो।
एमालेलाई बाहिर राख्दै, सुन्नुहोस् न, कहिले काङ्ग्रेस बाहिर बस्दै, कहिले एमालेलाई बाहिर राख्दै अनि संविधान कार्यान्वयन हुन्छ त?
एमालेलाई राखेकै छैन बाहिर, एमालेलाई कहाँ बाहिर राखेका छौँ हामीले? बाहिर राखे हो एमालेलाई, हामी बाहिर बस्यो भने उसलाई हामीले कहाँ बाहिर राखेका छौँ?
कसरी हुन्छ संविधान कार्यान्वयन? अब चाहिँ यो सरकारले चाहिँ कसरी हुन्छ, आउँदो सरकारले कसरी गर्छ भन्नुहोस् त?
होइन, संविधान कार्यान्वयन भनेको त निर्वाचन हो, निर्वाचनको बारेमा त कसैको विमति छ र?
निर्वाचन त अहिलेकै प्रधानमन्त्रीले तिथि घोषणा गरिसकेका थिए, दिया भए हुन्थ्यो नि त, उहाँले कोही
त्यो गरे भए हुन्थ्यो त उहाँले, त्यसमा हामीले कहाँ नगर्नु भन्यौँ त निर्वाचन?
सरकारले ढालेर बजेटै ल्याउनु नदिन खोजे त।
सरकार हामीले अब सरकार त त्यो त प्रचण्डजीलाई भन्नु पर्यो बाबा, त्यो विषय
गोविन्दजी सुन्नुहोस् न, माओवादी र काङ्ग्रेस मिलेर बजेट ल्याउनु नदिए होइन, झन्डै झन्डै नदिए होइन तपाईँहरूले,
कहाँ नदिने बजेट नल्याउनु,
सत्य कुरा त त्यही त
झन्डै झन्डै के
बजेट ल्याउन किन नदिनु? बजेट भाषणैमा त हामीले सुने होइन र, हामीले त
उता त्यही त 9 बुँदे भयो माओवादीसँग एमालेको, तब बजेट ल्याइयो। बजेट ल्याइसके अवस्थामा अहिले बजेट आउन पाएको छैन, कार्यान्वयन हुन पाएको छैन, फेरि सरकार ढाल्ने खेल।
होइन, बजेट त पहिला हो। त्यो बेला पनि सरकार झन्डै झन्डै प्रचण्डजीले ढाल्नु भयो, फेरि प्रचण्डजी आफै मिलेर बजेट ल्याउनु भयो।
अनि फेरि गोविन्दजी सुन्नुहोस् न, काङ्ग्रेसको सहमति थिएन,
अब यसमा होइन, काङ्ग्रेसको उहाँ आउनुभयो र प्रधानमन्त्री हुन्छ म छोड्छु भनेपछि काङ्ग्रेसले
ए माओवादी आएपछि काङ्ग्रेस जे गर्ने पनि तयार हो, काङ्ग्रेस माओवादीको भातृ सङ्गठन हो।
एउटा कुरा के हो भने भातृ संस्था होइन, एउटा कुरा अब सरकारमा बस्ने कोलिसन पार्टनरले सत्ता छोड्छु भनेर हिँडिसकेपछि हामीले नछोड भन्दा छोड्थ्यो र उसले, नछोड भन्दा त छोड्दैन, नछोड भन्दा पनि उसले छोड्थेन नि तपाईँको।
अनि माओवादी आयो त्यस कारण जे पनि गरेर भन्नुहुन्छ तपाईँ भनेपछि राष्ट्रिय रूपमा सोच्न सक्दैन काङ्ग्रेसले। ल साथ नदिए भए त माओवादी एक्लैले त सरकार ढाल्न सक्दैन थियो नि त अहिले।
हामी त बाहिरै छौँ बाबा, त्यसमा कुरै भएन।
अब यस्तो तर्क गरेर चाहिँ भएन गोविन्दजी, नवीनजी है, अहिले नयाँ ढङ्गबाट तर्क गरेर मुलुकको प्याराडाइम सिफ्टको अपेक्षा गरिरहेछ। नयाँ संविधान निर्माण भएपछि जनताले अपेक्षा गरेका छन्, तपाईँहरूको औपचारिक राजनीति गर्दै गर्नुहोस्, तर यो खालको तर्कले मुलुक अगाडि जाँदैन, पुरानोको निरन्तरतालाई केही हुनेवाला छैन यो मुलुकमा। ल अन्तिममा ल नवीनजी भन्नुहोस् त, गर्ने के त त्यसो भए यो मुलुक कता जान्छ भन्नुहोस् त यो?
अब यस्तो हो, यो एउटा खालको बहस त सुरु भइसकेको छ अल्पमतको। जब कोलेसनको चाहिँ गभर्मेन्ट चलिरहँदाखेरि अब यसमा पक्षले माओवादीले बाहिरपछि त त्यसमा चाहिँ एउटा प्रोसेसमा जाने भयो। अब त्यसको विकल्प के हो भन्दाखेरि प्रधानमन्त्रीज्यूले अहिले नै राजीनामा दिनुपर्छ भन्ने कुनै तर्क चाहिँ हुन्न, त्यसको प्रक्रियामा चाहिँ ढोका खुल्या होइन होइन होइन, बेलायतको कुरो यहाँ नेपालमा कहाँ हुन्छ?
ए राजनीतिक नैतिकता बेलायततिर यसो फर्केर हेरौँ भने अघि नहेर्ने अब किन हुन सक्दैन भने, किन हुन सक्दैन?
यो युरोप हो र भने यो त नेपाल हो नि, यो त नेपाल हो,
तपाईँहरूले बनाए नेपाल न हो, तपाईँहरूले बनाए नेपाल न हो।
यो
उहाँ
के फरक छ त्यहाँको यहाँको श्रमजीवी जनता, दुःख गरेर खाने जनता,
नेपाल हो। सुन्नुहोस्, कुरो
उहाँहरू चाहिँ
उहाँहरूको इमान्दारितामा कहाँ शङ्का गर्न सकिन्छ?
सुन्नु न, हामी बेलायत बनाउँछौँ के नेपाललाई?
बेलायततिर होइन क्युबातिर फर्किएर हेरे जस्तो लाग्यो।
होइन होइन, हामी नेपाललाई बेलायत र सिङ्गापुर, हामी चाहिँ चाइना हेर्न चाहन्छौँ यहीँ।
नेपाल त तपाईँहरूले नेपालको दुर्गतिमा तपाईँहरूले बना त हो नि यो दुर्गति नेपालको नेताहरूले बनान हो।
अनि कुरा तपाईँले कुरै बोल्न दिनुहुन्न त अनि कसरी हो?
उत्तर पाउन त्यसैको ठ्याक्कै यो देश बिगारे यही देशका राजनीतिक दलका पात्रहरूले हो, फेरि बिगारेतिर गयो, अब गर्ने के मेरो प्रश्न?
तर हामी नेपाललाई एउटा सुन्दर राष्ट्र निर्माण गर्न चाहन्छौँ, त्यसको प्रोसेसमा ढोका खुलाइसकेको थियो प्रधानमन्त्रीज्यूले।
यही हो त प्रोसेस,
तर कुरा के हो भने जब चाहिँ यो खालको चाहिँ जुन खालको पोलिटिकल सहमतिमा यस्तो खालको घात, विश्वासघात माथि आइसकेपछि त्यो चिन्हमा
गफ गरेर बन्छ सुन्दर राष्ट्र। ए आफ्नो कुर्सी ढल्यो भने सरकार बन्दैन, प्रतिपक्षमा रहेर पनि जनता र देशको लागि सेवा गर्न सकिन्न, त्यही हो लोकतन्त्र।
होइन, तर हामीलाई विश्वास लाग्दैन कि कमरेड प्रचण्ड र शेरबहादुर देउवाबाट यो मुलुकको चाहिँ संविधान राष्ट्रिय सहमतिको सरकार बन्छ
ल हस् गोविन्दजी,
हजुर,
भन्ने विश्वासै छैन।
यही रहेछ नि त, आफू सत्तामा छन्जेल सबै राम्रो, आफू सत्ताबाट गएपछि देश खराब भयो भन्ने तर्कले कहाँ पुर्याउँछ?
अब के छ भने होइन, यो कुरा यस्तो हो, अब हामीले ओलीजीको पनि सरकार हेऱ्यौँ होइन, अब ओलीजीको पनि हेऱ्यौँ, अब उहाँको सरकारको चाहिँ निकै निकै परिचर्चा पनि होइन निकै परिचर्चा पनि गरेका छौँ।
होइन, उहाँले त बनाउन खोजेकै हो त नि, खोजेकै हो त नि, बनाउन नदिएपछि के गर्ने नि?
अब नेपालको हिस्ट्रीमा चाहिँ अर्थतन्त्रको ग्रोथ चाहिँ जिरोतिर झार्ने मान्छे पनि उहाँ नै हो होइन, त्यो अवस्था हामीले हेरेका छौँ। अब आए चाहिँ यद्यपि चाहिँ के छ भने संविधान कार्यान्वयनमा चाहिँ काङ्ग्रेस, एमाले, माओवादी मिलेरै जानुपर्छ।
कसरी छ यो परिदृश्यले त्यो भन्दैन, झन् तीन दल बीच तिक्तता बढेको अवस्था छ अहिले।
अब होइन, हामी पनि होइन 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 त्यो जानुपर्छ भन्ने मलाई लाग्छ। अब जाँदैन भने त अब जनताको कोठाघरमा अब चाहिँ यहाँ संविधान
त्यही जनताको
होइन,
जारी गर्ने मान्छेहरू
कोठाघरमा चाहिँ जाने कहिले हो,
अब
सबै उभिने हो,
त्यसमै तपाईँहरूको बीच विमति भयो।
त्यसमा के हुन्छ भने यो प्रोसेसमा गइसकेपछि अहिलेको प्रधानमन्त्रीज्यूले राष्ट्रिय सहमतिको सरकारकै निम्ति चाहिँ
अब सबै उभिने हो तपाईँको, त्यो त कोठाघरमै जाने हो।
फेरि अल्पमतमा परिसकेपछि राष्ट्रिय सहमतिको सरकार।
ढोका खोल्ने हो। अनि त्यस होइन, उहाँ नै हुनुपर्छ भन्ने छैन नि, तर हामीलाई यो विश्वास छैन कि शेरबहादुर देउवा र तपाईँको प्रचण्डबाट चाहिँ राष्ट्रिय सहमतिको संविधान हुन्छ, कार्यान्वयन हुन्छ भन्ने विश्वास छैन।
हस्।
नयाँ विकल्पहरू हुन्छ, नयाँ विकल्पको लागि प्रधानमन्त्रीले जुनसुकै चाहिँ बलिदान गर्न तयार हुन्छ राष्ट्र र देशका निम्ति।
राष्ट्र र देशलाई बीचमा राखेर नयाँ विकल्पमा छलफल गर्ने र गर्लान् भन्ने अपेक्षा युवा नेताहरूबाट अपेक्षा गरेका छन् जनताले।
हजुर, गर्ने भन्ने कुरो नेकपा एमालेको हो।
तर अलि परिदृश्य हेर्दा युवा नेताहरू पनि पुरानै नेताको दौराको फेर समातेर माथि जाने र खासै नयाँ तर्क नगर्ने खालको सङ्केतहरू देखिया छन्।
छैन छैन छैन,
त्यो नहोस्।
दौराको फेर होइन, मैले त संविधानको फेरको मात्रै कुरा गरेँ होइन।
युवा नेताहरूले अलि नयाँ र नवीन ढङ्गबाट सोच्नै पर्छ। त्यो गर्नको लागि आफ्नो दललाई त्यतातिर धकेल्नको लागि, दबाब सिर्जना गर्नको लागि तपाईँहरू जस्तो जल्दो बल्दो युवा नेताहरूको जरुरी छ योगदानको। त्यो पुरा गर्नुहोस्, हाम्रो शुभेच्छा। समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँलाई पनि बोलाउनु भयो,
हुन्छ,
सुशीलजीलाई धेरै धन्यवाद छ।
एकदमै समसामयिक विषयमा कुरा राख्ने अवसर दिनुभयो, धन्यवाद।
हस् हस्। दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा नेवी सङ्घका पूर्व अध्यक्ष गोविन्द भट्टराई र अनुराग सभाका अध्यक्ष नवीना लामासँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस् त, नमस्कार।
यो कति
Kiata.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
10 बजीमा त आज
WorldLink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
10 बजेको संचार सकिएपछि पनि फेरि 2मा आउनु
त्यही त दाइसँग भरे।
ल ठिक छ।